20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान। नमस्कार, माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नयाँ सरकार गठन भए सँगसँगै दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनको पनि चहल पहल निकै बढेको छ। पहिलो चरणमा 3 प्रदेशमा स्थानीय तहको पहिलो संस्करणको निर्वाचन सम्पन्न भइसकेको छ र अब दोस्रो संस्करणमा 4 प्रदेशमा निर्वाचन हुँदैछ र यी बीचमा प्रमुख दलहरूलाई टिकट वितरणमा आन्तरिक समस्या निकै देखिएको छ र टिकट वितरणमा प्रमुख दलहरूमा अत्यन्तै पेचिलो अवस्था खडा भएको छ र टिकट लिएर विभिन्न स्थानमा पार्टीभित्र द्वन्द्व समेत भइरहेको छ, विवाद भइरहेको छ र केही स्थानमा त झडप समेत भएका समाचारहरू आइरहेका छन् र केही जिल्ला र केही क्षेत्रमा कार्यालयमा तालाबन्दी गर्नुका साथै सडकमा प्रदर्शन गरी बागी उठाउने चेतावनी पनि आइरहेका छन् र यतिखेर चारवटा प्रदेशमा टिकट वितरण कार्य तीव्र गतिमा भइरहेको छ र टिकट पाउनका लागि नेता कार्यकर्ताहरू नेताको घरमा दौडधुप पनि गरिरहेका छन्। र यो सँगसँगै 2 नम्बर प्रदेशको स्थानीय तहको निर्वाचन दोस्रो संस्करणमा के हुन्छ भन्ने सवाल पनि उठेको छ, त्यहाँ संशय देखिएको छ, किनकि 2 नम्बर प्रदेशमा मधेस केन्द्रित दलहरूको प्रभाव र दबाव निकै छ र त्यसकारण 2 नम्बर प्रदेशको स्थानीय तहको निर्वाचनको सवाल भने आशंका र संशय देखिएको छ। तर यही बीचमा मधेसी मोर्चाभित्रको एउटा ठूलो सशक्त र यसको नेतृत्व गर्दै आएको संघीय समाजवादी फोरम नेपाल भने दोस्रो संस्करणको स्थानीय तहको निर्वाचन बिना शर्त उपयोग गर्ने बताउँदै आएको छ। सो पार्टीका संयोजक उपेन्द्र यादवले राष्ट्रिय जनता पार्टी नेपाललाई समेत निर्वाचनमा सहभागी भएर लोकतान्त्रिक प्रतिस्पर्धालाई उपयोग गर्न आग्रह गर्दै आएका छन् र उनले हिजो मात्रै राष्ट्रिय जनता पार्टी नेपालका नेताहरूलाई चुनावी तालमेलका लागि सार्वजनिक रूपमा आह्वान गरेका छन्। र यही बीचमा सरकार परिवर्तन भएको छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेतृत्व गरेको सरकारको विस्तार भने स्थानीय तहको दोस्रो संस्करणको निर्वाचन पछाडि असार 14 पछाडि हुने देखिएको छ, किनकि प्रधानमन्त्रीले सरकार विस्तार स्थानीय तहको निर्वाचन पछाडि भनेर जानकारी दिइसक्नु भएको छ। र यही बीचमा यतिखेर मन्त्रीमण्डल विस्तारका क्रमसँगै मन्त्री बन्नको लागि दौडधुप पनि देखिएको छ, जो सरकारको प्रतिनिधित्व गर्ने दलहरू बीचमा र आन्तरिक समस्या विवाद पनि देखिएको छ। आज हामी यिनै विषयवस्तु छ, स्थानीय तहको पहिलो संस्करणको निर्वाचनको समस्या, दोस्रो संस्करणको निर्वाचनको समस्या, त्यो सँगसँगै मधेस केन्द्रित दलहरूको जुन किसिमको राष्ट्रिय जनता पार्टी नेपालले आन्दोलनको चेतावनी दिँदै आएको छ, यसको यो मागको सम्बोधन गरी दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनको उपयुक्तता र त्यो सँगसँगै सरकार विस्तार र भावी सरकारको योजना र सुरक्षाको अवस्था अथवा स्थानीय तहको दोस्रो संस्करणको निर्वाचनको लागि सुरक्षा अवस्था कस्तो छ, यिनी विषयवस्तुमा केन्द्रित भएर हामी विभिन्न दलका नेताहरूसँग पनि छलफल गर्नेछौँ। एउटा यो विषय प्रसङ्गसँग आबद्ध रिपोर्ट तपाईँको माझ प्रस्तुत गर्नेछु, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
दुई दशकपछि स्थानीय जनप्रतिनिधि चुन्न प्युठानी जनता निकै उत्साहित छन्। निर्वाचित जनप्रतिनिधिले गाउँ नगरको विकास गर्नुका साथै गाउँ नगरवासीका दैनिकीलाई सहज बनाउन सहयोग गर्ने उनीहरूको अपेक्षा छ। यस्तै शक्ति र पहुँचको आधारमा हुने गरेको विकास निर्माण र बजेटको बाँडफाँडको अन्त्य गरी आफ्ना प्रतिनिधिले अधिकार र बजेटको पहुँच समान गराउनेछन् भन्ने अपेक्षा यहाँका नागरिकमा छ।
यस्ता कसैले यताउता हेल्प गर्ने मान्छे यस्ता हामीले भोट दिएर हामीले धोकाबाजी पछि उनले जितेपछि हामीले नहेर्ने मान्छे त्यसो ऊ लाग्दैन। हामी गरिब गरिबहरूलाई हेल्प गरौँ, सरकारले दिने गाउँको पनि अलि ठुला ठाउँले हेर्ने जसलाई चुनावबाट हामीले त्यसलाई विश्वासमा हामीले चुनाव दिन्छौँ भनेदेखि तिनले पनि हामीलाई पछिको लागि अलिक भविष्यको लागि पनि तिनले हामीलाई अलिकति हेल्प गर्नुपर्ने।
स्थानीय सरकार बनेपछि जिल्लामा सबैभन्दा ठूलो समस्याका रूपमा रहेको बेरोजगारीदेखि विकास निर्माणमा हुने गरेको ढिलासुस्तीको अवस्थाबाट मुक्ति पाउने प्युठानी जनताको अपेक्षा छ। आफैले भोट दिएर जिताएका प्रतिनिधिबाट भोग्नु परेका समस्या समाधानको अपेक्षा गर्नु स्वाभाविक नै हो। त्यसैले त उनीहरू आफ्नो माग र अपेक्षाहरू पूरा गराउने प्रतिनिधिको खोजीमा छन्।
अब सस्तो ब्याज दरमा ऋण उपलब्ध गराइदिन्छ हो किन अब हामीले यसबाट, किनकि अब अरू बङ्गुर फार्म थप्न सकिन्छ सस्तो ब्याज दरमा ऋण उपलब्ध गराइदिन सकेपछि मेनली चाहिँ कृषिमा फोकस गरे हुन्थ्यो।
निर्वाचनको माहौलसँगै गाउँ गाउँ पुगेका विभिन्न दलका प्रतिनिधिहरू पनि अहिले आफ्ना एजेन्डा मतदाताहरूमाझ प्रस्तुत गरिरहेका छन्। निर्वाचनका बेला नेताहरूले व्यक्त गरेका प्रतिबद्धता पूरा हुने हो कि होइन भन्नेमा आम मतदातामा आशंका कायमै छ। तथापि उनीहरूमा लामो समयपछि आफूले मत दिएर जिताएका प्रतिनिधिले स्थानीय स्तरमा देखिएका समस्या समाधान गर्छन् भन्ने आशा भने रहेको छ। माउन्टेन टेलिभिजनका लागि प्युठानबाट हरि भण्डारीको रिपोर्ट।
दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनको सवालमा पनि विभिन्न किसिमका टीका टिप्पणी र संशय देखिएको छ र यस बीचमा मधेस केन्द्रित दलहरू बीचमा पनि केही समस्या देखिएको छ। राष्ट्रिय जनता पार्टी नेपाल आफ्ना माग सम्बोधन नभएसम्म दोस्रो संस्करणको स्थानीय तहको निर्वाचन उपयोग नगर्ने र निर्वाचन हुन नदिने चेतावनी दिँदै आएको छ भने त्यो सँगसँगै सङ्घीय समाजवादी फोरम नेपाल जसलाई उपेन्द्र यादवले नेतृत्व गरेको छ त्यो दल भने निर्वाचनको उपयोग गर्ने बताउँदै आएको छ। यस बीचमा 2 नम्बर प्रदेशका जनता अन्यलमा देखिएका छन् र त्यो सँगसँगै 2 नम्बर प्रदेशका स्थानीय अथवा मतदाता चाहिँ के भन्छन् भन्ने सवाल पनि उठेको छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर छलफल गर्नेछौँ। तपाईँको माझ सङ्घीय समाजवादी फोरम नेपालका संयोजक उपेन्द्र यादवको यो भनाइ राख्छौँ र त्यसपछि हामी बाँकी अंश जोड्नेछौँ।
होइन, हामीले त के भन्यो भन्दाखेरि मैले क्लियर, हामी ओपन छौँ। हामी ओपन के छौँ भन्दाखेरि राजपाका नेताहरू चुनावमा आउनुहोस्, सँगै चुनाव लडौँ भनेर मैले त अपिलै गरेको छु, उहाँहरूसँग आग्रहै गर्छु र उहाँहरू आउनुहुन्छ जस्तो आशा लागेको छ। अस्ति प्रधानमन्त्रीको चुनाव हुँदाखेरि उहाँहरूले मतदान गर्नुभयो। प्रधानमन्त्रीको उम्मेदवार कमसेकम मधेसी त थिएन नि, तैपनि उहाँहरूले लाइन लागेर आउनुहुन्न होला कि जस्तो लागेको थियो, तर लाइन लागेर मतदान गर्नुभयो। अब तर जनतामा मधेसी उम्मेदवारहरू छन् मधेसमा, तिनलाई मतदान गर्नु हुँदैन भनेर त भन्नुहुन्न होला उहाँहरूले। अब सरकार बनिसकेको छ, संविधान संशोधनको कार्यलाई अगाडि बढाउनुपर्छ र दोस्रो चरणको निर्वाचनका लागि त्यसले राम्रो वातावरण बनाउँछ। हो नि त, हामीले सुरुदेखि नै भन्दै आएका छौँ संविधान संशोधन आखिर गर्नै पर्छ। सुरुमै गरिदिएको भए गाउँपालिका नगरपालिकाको सङ्ख्या सुरुमै बढाएको भए अहिलेको परिस्थिति बेग्लै हुने थियो। त्यो नगर्नु राज्यको गल्ती हो। त्यस कारणले अब ढिलो नगरिकन संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउनु पर्छ। बन्दीहरूलाई रिहा गर्ने, मुद्दाहरू खारेज गर्ने काम अहिलेको सरकारले तत्कालै गर्नुपर्छ। मधेसीहरूको ठुलो असमानता छ, राज्यद्वारा असमानता र विभेद गरिएका छन्। आदिवासी जनजातिहरूको प्रति त्यही विभेद छ। महिला, दलित, मुस्लिम, थारू लगायतका सीमान्तित समुदायहरू आफूलाई अपमानित, अपहेलित र विभेदमा पारिएको अनुभव गरिरहेका छन्। तिनलाई अन्त्य गर्ने।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भमा हामी समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित भएर छलफल गरेका छौँ र आज विशेष त स्थानीय तहको दोस्रो संस्करणको निर्वाचन, त्यस सँगसँगै सरकार विस्तारको सवाल र नयाँ सरकार गठन र त्यस पछाडि मधेस केन्द्रित दलहरूको आन्दोलनको कार्यक्रम र संविधान संशोधनको सवाल र प्रमुख प्रतिपक्षको अहिलेको राजनीतिक एजेन्डाका सवालमा र त्यो सँगसँगै विभिन्न दलहरूमा उम्मेद्वार छनौटमा देखिएका समस्याका सवालमा आज हामी केन्द्रित भएर छलफल गर्दैछौँ। र यो सँगसँगै भर्खरै मात्र नेकपा एमाले सिराका विभिन्न स्थानमा पार्टीको झन्डा र चुनाव चिन्ह टाँगे पछाडि त्यहाँ झडपको स्थिति आएको छ र ती अहिले पछिल्ला 2 नम्बर प्रदेशमा निर्वाचनको सकसको सन्दर्भ पनि जोडेर हामी छलफल गर्दैछौँ। यतिखेर यो छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेकी नेत्री सावित्रा भूषाल, त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता नरेश भण्डारी र त्यसैगरी राष्ट्रिय जनता पार्टी नेपालका महासचिव नेता सुरेश पाण्डे आजको छलफलमा सहभागी वक्ता हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म पाण्डेज्यूबाट यो कार्यक्रम प्रारम्भ गर्छु। अब 2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन दोस्रो संस्करणको सवालमा सबैले संशय र आशंका व्यक्त गरेका छन् र भर्खरै एउटा समाचार आएको छ, सिराको विभिन्न क्षेत्रमा एमाले चुनाव चिन्ह र त्यो सँगसँगै झन्डा गाडे पछाडि त्यहाँ मधेस केन्द्रित राजपाका कार्यकर्ताले अवरोध गरेका छन्। भनेपछि 2 नम्बर प्रदेशमा तपाईँहरू संविधान संशोधन अथवा आफ्ना माग सम्बोधन नभएसम्म दिने पक्षमा हुनुहुन्न हो?
होइन, हाम्रो स्पष्ट धारणा छ, हामीले निरन्तर रूपमा आफ्ना अधिकारका सन्दर्भमा राज्यसँग मागिरहेको अवस्था छ। त्यसै सन्दर्भमा विभिन्न चरणमा आन्दोलन भयो, सम्झौता भयो र ती सम्झौताहरू कार्यान्वयन नभएको अवस्था छ। पछिल्ला दिनहरूमा ती मागका लागि शहादत दिएको अवस्था छ। ती शहीदहरूको रगत, आन्दोलन योद्धाहरू, आन्दोलनकारी योद्धाहरूको अपाङ्गताको अवस्था, कतिपयले हस्पिटलमा रहेको अवस्था र त्यो बिचमा यो निर्वाचन। स्वाभाविक रूपमा निर्वाचन त लोकतन्त्रको लागि मेरुदण्ड नै हो भनेर लोकतान्त्रिक पद्धतिबाट हामी आएको हुनाले हामीले यसलाई आत्मसात गर्ने कुरो नि हो। तर अब रह्यो के भनेपछि, तर रह्यो के कुरो भनेपछि त्यही भन्नु जोड्दैछु म।
यो त भनाइको सवाल भयो, गराइको कुरा चाहिँ के हो भनेर मैले सोधेको तपाईँलाई।
तर रह्यो के हो भनेपछि हामीले मधेसको भूभागले के मागेको हो त? आफ्नो अधिकार, बराबरीको अधिकार, समानताको अधिकार मागेको। हामीले बढी मागेको होइन। तपाईँ आफ्नो हिसाबबाट हामीलाई त अधिकार दिनुहोस् भनेर कसैको अधिकार खोज्न पनि मागेको होइन। हामीले के भन्यो भने
तपाईँ त्यसो भनिरहँदाखेरि अहिले भर्खर म हेर्दैछु यहाँ समाचारहरू थुप्रै आइरहेका छन्, एमाले चुनाव चिन्हको लागि पम्पलेटहरू टाँस्न थालेपछि राजपाका कार्यकर्ताले त्यहाँ विरोध जनाएका छन्, अवरोध गरेका छन्।
हामी जनसङ्ख्याको आधारमा त्यतातिर नै आउँदै थिएँ म, होइन त्यतातिर
भनेपछि लोकतान्त्रिक प्रतिस्पर्धा तपाईँले भन्नुभयो, लोकतन्त्रको एउटा सुन्दर मेरुदण्ड भनेको प्रतिस्पर्धा नै हो, तर तपाईँले अवरोध गरेपछि त सुन्दरतामा त कुरूपता आयो।
निश्चित रूपमा।
अनि
किनभने आज हाम्रो अवस्था के छ भने यो दुई राष्ट्रवादको चेपुवामा मधेस परेको छ। एउटा पहाड राष्ट्रवाद भयो, एउटा मधेस राष्ट्रवाद भयो।
म तपाईँसँग त्यो सन्दर्भ पनि आउँछु, तर त्योभन्दा अगाडि तपाईँहरूका मागको सवालमा अहिले यो ताजा घटनाको बारेमा तपाईँलाई म सिधै यो सवाल जोड्नुको कारण चाहिँ यो प्रारम्भ हो तपाईँहरूको।
ती राष्ट्र होइन, हामीले एउटै कुरा पहिले पनि भन्दैछौँ, आज पनि त्यो दोहोऱ्याउने कुरो होइन। हामी अवरोध गर्छौँ, सविनय अवज्ञा गर्छौँ, प्रतिरोध गर्छौँ, जबसम्म कि हाम्रो
माग पुरा नगरिकन निर्वाचनमा गयो भने तपाईँहरू निर्वाचन
यथास्थितिमा चुनाव हुँदैन। यथास्थितिमा चुनाव हामी अवरोध गर्छौँ।
हुन दिने पक्षमा तपाईँहरू हुनुहुन्न। भूषालज्यू, भनेपछि निर्वाचन 2 नम्बर प्रदेशमा चाहिँ निर्वाचनको सकस देखिने प्रारम्भिक सङ्केतहरू आउन थाले, तपाईँहरू कस्तो तयारीमा हुनुहुन्छ? अवस्था त भिडन्त हुने खालको सङ्केतहरू देखिन थाले, दृश्यहरू त्यस्तै आउन थाले।
नेकपा एमाले भिडन्त चाहँदैन, हामी लोकतन्त्रका पक्षपातीहरू हौँ। नेपालको संविधानमा सबै जनतालाई समान अधिकार सुनिश्चित गरिएको छ। त्यहाँ तराईका लागि अधिकार नभएको भन्ने जुन भ्रम फैलाइएको छ त्यो झुटो भ्रम हो र त्यो झुटो भ्रमलाई चिर्नको लागि हामीले मेची महाकाली राष्ट्रिय अभियान पनि सञ्चालन गर्यौँ।
हामी सबैले पढ्न सक्छौँ संविधानमा मौलिक हकहरू र अरू अधिकारहरू मधेसी जनताको लागि नभएको भन्ने जुन प्रचार गरिन्छ, नेकपा एमाले मधेस विरोधी भनेर प्रचार गरिन्छ, त्यो झुटो हो। र 2 नम्बर प्रदेशमा पनि त्यस्तै गरी 1 नम्बर, 5 नम्बर र 7 नम्बर प्रदेशमा पनि नेकपा एमाले बहुमत सहितको पहिलो पार्टी भएर स्थापित हुन्छ। हामी त्यस्तो खालको अवरोध 1 नम्बर, 2 नम्बर, 5 नम्बर, 7 नम्बर अब हुने निर्वाचनमा हामी सबै ठाउँमा चाहिँ एमाले अग्रस्थानमा आउँछ।
एक नम्बर, 1 नम्बर, 5 नम्बर र 7 नम्बरमा चारवटै प्रदेशमा एमाले अग्रस्थानमा आउँछ भन्ने तपाईँको दाबी हो त?
र हामी लोकतान्त्रिक पार्टी भएको नाताले हामी लोकतन्त्र विरोधी सबै खालका षड्यन्त्रहरूलाई चिरेर त्यो ठाउँमा जनताको सहयोगले चाहिँ निर्वाचन अभियान लान हामी सक्षम छौँ। नेकपा एमालेको जित हुन्छ भनेर नै नैतिक रूपमा हारेकाहरूले हामीलाई अवरोध सिर्जना गरेका हुन्। त्यसकारण हामी उच्च मनस्थितिको साथमा त्यो ठाउँमा हामी जान्छौँ, जनताको बिचमा हामी जान्छौँ।
अवरोध, एमालेको चुनाव प्रचार प्रसारमा अवरोध आयो भने एमालेको कस्तो
हामी भोलिपल्ट फेरि उठेर आउँछौँ, एकछिनपछि फेरि उठेर आउँछौँ, जनताको बिचमा जान्छौँ, छलफल गर्छौँ। त्यो ठाउँमा मधेसमा रहेका नेपाली जनताहरू, दुई राष्ट्रवादको कुरा गर्नुभएको छ, यहाँ दुईटा राष्ट्र छैन, नेपाल एउटा राष्ट्र हो। त्यो ठाउँमा दुईटा राष्ट्र भनेर नेपाललाई टुक्राउन खोज्नु त्यो एकदम कुत्सित एउटा षड्यन्त्रमूलक कुराहरू साथीहरूले गरिरहनु भएको छ। म त्यसको पक्षमा छैन। एउटै राष्ट्र हो र हाम्रो मुलुक नेपाल, त्यसको तराई भूभागमा पनि, पहाडमा पनि, हिमालमा पनि, सबै ठाउँमा चाहिँ हामी कसैलाई पनि पराई देख्दैनौँ। तराईका जनताले नेकपा एमालेलाई माया गर्छ, किनकि केपी ओलीको सरकारको बेलामा नीति कार्यक्रम र बजेटमा पनि हामीले तराईलाई सम्बोधन गरेका छौँ।
तपाईँ एकैछिन रोकी पाण्डेज्यू, एमाले तराईका जनतालाई माया गर्छ, उहाँले त एउटा जिम्मेवार नेताले भनिरहनु भएको छ र केपी शर्मा ओलीको बजेटमा पनि तपाईँले देख्न सक्नुहुन्छ अलिक बढी नै मधेसलाई सामिप्यता, माया र न्यानो दिएको पाइन्छ। अनि
हो। त्यसैले उहाँले मधेसमा भएका व्यक्ति के समूहलाई, समाजलाई, मधेसीहरूलाई बिहारी र युपी भनेर सम्बोधन गर्दै हो।
अनि अह अह
त्यस्तै उहाँहरूले हामीले माया गरेको कारणले गर्दा यिनीहरू झिना मसिना हुन् मान्छे होइन नि भनेर विगतमा भएको सम्बोधन हो।
तपाईँले भन्न खोजेको माया दिने र लिनेमा जस्तो देखियो, समान हो हामी भन्न खोज्नु भएको तपाईँले।
त्यस्तै राष्ट्र उहाँले नेतृत्व गरिरहेको अवस्थामा धेरैजनाको हत्या भएको अवस्था छ। आफ्नो पार्टीको प्रचार गर्ने सवालमा पनि कतिपय मान्छेको शहादत दिएको अवस्था छ। उहाँहरूले माया गरेको कारणले गर्दा मान्छे मारेको अवस्था छ।
तपाईँले यसो भनिरहँदाखेरि ओली नेतृत्वको सरकारमा मात्र होइन, अन्य नेतृत्वको सरकारमा पनि त मधेसको सङ्घर्षका क्रममा ज्यान गएको छ।
निश्चित रूपमा मलाई पुरा
अनि सबैलाई समान किसिमको तपाईँले व्यवहार गर्ने कि मैले कुनै पार्टीसँग आबद्ध र म बायस भएर मैले भन्न खोजेको होइन, मैले भन्न खोजेको हरेक सरकार गठनका बेलामा तराईमा आन्दोलन भएको छ र मानिसहरूको ज्यान गएको छ।
निश्चित रूपमा मलाई भन्न दिनुहोस्, किनभने मलाई अलिकति समय नै लाग्ला।
अनि
म फेरि पनि भन्छु, हामी आज जुन गणतन्त्रको कुरा हुँदैछ, सङ्घीयताको कुरा हुँदैछ, आज लोकतन्त्रको टाउकोमा उभिएर नक्कली राष्ट्रवादको घोषणा गर्नेहरूलाई हामीले राजालाई फाल्नले 2047 पहिलेको आन्दोलन गरेको ठाउँ भनेको त्यही मधेस हो। कुनै पहाडको ठाउँमा भएको छ भने त्यो मलाई भनिदिनुहोस्, त्यो भनिदिनुहोस्।
पाँच नक्कली राष्ट्रवादलाई जरैदेखि फाल्ने चेतावनी उहाँले दिनुभयो भनेपछि 2 नम्बर प्रदेशमा तपाईँहरूको हविगत चाहिँ साँच्चै देखिने भयो नि त।
कुनै हामी कहाँ
होइन, 2 नम्बर प्रदेशमा पनि नेकपा एमाले बहुमत सहितको पहिलो पार्टी बन्छ र नक्कली राष्ट्रवाद र सक्कली राष्ट्रवाद भनेर राष्ट्रवादलाई चाहिँ त्यसरी भन्न पाइँदैन।
अनि
र यो विगतले पनि देखाएको छ, वर्तमानले पनि देखाउँछ। गणतन्त्रको लागि हामी लडेका छौँ, हामी लडेको छैनौँ पञ्चायती व्यवस्थाको बेलामा।
अह
त्यसपछि राजतन्त्रको विरुद्धको सङ्घर्षमा हामी जेल गएका छौँ, जेल भोगेका छौँ, पुलिसको बुट लाठी खाएका छौँ।
अह
विद्यार्थी पालादेखि अहिलेसम्म चाहिँ हामीले गरेका छौँ। एक्लै कति न लोकतन्त्रको मसिह, गणतन्त्रको मसिह, सबैको ठेकदार हामी भएर हामी नेपालीलाई चाहिँ यहाँ भूकम्पपछि अवरोध सिर्जना गरेर नेपाललाई नाकाबन्दी लगाउँदाखेरि भारतको भात खाएर सिमाना बस्ने को?
आउँछु, तपाईँसँग थुप्रै सवाल जवाब छ तपाईँहरूसँग आउँछु। भण्डारीज्यू, सरकार नेतृत्वको तपाईँ पार्टी हुनुहुन्छ, यस्तो अवस्थामा सरकारले निर्वाचन गर्न सक्छ?
अब यो नेपाली जनताले लामो त्याग तपस्या बलिदान शौर्य साहसको एउटा कृतिमान खडा गरिसकेपछि पहिलो पटक ऐतिहासिक स्थानीय तहको निर्वाचन को दोस्रो चरणको निर्वाचन सम्पन्न हुन गइरहेको छ। पहिलो चरणको पहिलो संस्करण सफलतापूर्वक उत्साहपूर्वक ढङ्गले सम्पन्न भएको छ र यो दुई दशकको व्यग्र प्रतीक्षापछि स्थानीय तहको यो रिक्तता अहिले परिपूर्ति हुन गइराखेको छ र यो नेपाली जनताका निम्ति यो महाउत्सव हो। यो सिंहदरबारको अधिकार खोसेर जसरी गाउँ नगरमा पुगेको छ, त्यसको लागि नेपालका राजनीतिक दलहरू खास गरिकन माओवादी केन्द्रले जुन अगुवाई गर्यो, एउटा जुन अग्रस्थानमा, जुन अग्रपन्थीमा यो अधिकार प्राप्तिको आन्दोलनको नेतृत्व गर्दै अगाडि बढ्यो र अहिले माओवादीले नै खास गरिकन माओवादी केन्द्रकै नेतृत्वमा यो निर्वाचन पहिलो पटक सम्पन्न भयो, पहिलो चरणको निर्वाचन सम्पन्न भयो र एउटा उच्च राजनीतिक नैतिकता र इमान्दारिता प्रदर्शन गर्दै यसको अध्यक्ष, हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डले रिजाइन पनि गर्नुभयो हाँसी हाँसिकन र एउटा ऐतिहासिक एउटा कृतिमानी पनि भन्नुपर्दछ कि आफैले आफ्नो पद त्यागको घोषणा गर्नुभयो र प्रस्तावक नयाँ राजनीतिको एउटा संस्थागत विकास चाहिँ
नैतिकताको प्रदर्शन उहाँले गर्नुभयो, तपाईँले भन्न खोजेको त्यही नै हो।
त्यो गर्नुभयो। र हामी के चाहन्छौँ भने यो सिंहदरबारको अधिकार पहिलो पटक गाउँ नगरमा पुग्दैछ, यसका लागि एउटा उत्सवका रूपमा, एउटा महाउत्सवका रूपमा जसरी जनताले यसलाई
तपाईँले त्यसो भन्दाखेरि सिंहदरबारको अधिकार गाउँ पुग्छ र पुर्याउँदैछ भन्दाखेरि यहाँ पाण्डेजी हुनुहुन्छ, सिंहदरबारको अधिकार सिंहदरबार झनै बलियो र कसिलो बनाउने षड्यन्त्र भइरहेछ भनेर उहाँ त्यस्तो आवाज व्यक्त गर्दै हुनुहुन्छ।
यो अब यो बहसका थुप्रै कोणहरू त छन् नै होइन, उहाँहरू आफ्नो कोणबाट, उहाँले आफ्नो कोणबाट होइन आफ्ना चाहिँ मतहरू, आफ्नो पार्टीका धारणाहरू, दृष्टिकोणहरू प्रस्तुत गर्न सक्नुहुन्छ, तर फ्याक्टमा हामीले फ्याक्टमा चाहिँ अथवा अब्जेक्टिभ नेसेसिटीमा विषयवस्तुलाई हेर्ने हो होइन, त्यो खालको धारणा निर्माण गर्ने हो।
तर यो पनि एउटा जनमत त हो नि फेरि।
त्यसो भएको हुनाले पहिलो पटक जो निर्वाचन हुन गइरहेको छ, अब यसलाई उत्सवका रूपमा हरेक पोलिटिकल पार्टीले यसलाई इम्प्लिमेन्ट गर्न जरुरी छ, त्यो उत्सवमा सामेल हुन जरुरी छ। जस्तो मधेस केन्द्रित दलहरूका केही मतलब असन्तुष्टिहरू छन्, त्यो असन्तुष्टिलाई सरकार जिम्मेवारीपूर्वक, मतलब हार्दिकतापूर्वक, उच्च गम्भीरताबोधका साथ समाधान गर्न तयार छ र यो उत्सवमा उहाँहरूलाई
असार 14 को निर्वाचनको लागि जुन असार 14 को लागि तय भएको छ ती चारवटै प्रदेशमा सरकार निर्वाचन गर्न सक्छ र सफल हुन्छ, तपाईँको दाबी त्यही हो?
सरकार पूर्णतः सक्षम छ र त्यसका लागि केही असन्तुष्ट पोलिटिकल पार्टीहरूलाई पनि नै मतलब सरकारको
उहाँहरू निर्वाचनमा आउनु भएन भनेदेखि के हुन्छ? उहाँहरू निर्वाचनमा आउनु भएन भने र उहाँहरूको माग पुरा नभइकन सरकार निर्वाचनमा गयो भने त्यसपछिको अवस्था के हुन्छ?
नै आउनुहुन्छ। सरकार अधिकतम लचक बन्न तयार छ कि यो ऐतिहासिक यो अवसरमा उहाँहरूको अनुपस्थितिको कल्पना पनि गर्न सकिँदैन। त्यसो भए हुनाले उहाँहरू पनि आफ्ना
अब 19 दिन बाँकी छ, आजको मिति जम्मा 19 दिन बाँकी छ। 19 दिनसम्म कुनै सकारात्मक छलफलहरूको प्रारम्भ भएको पाइँदैन भने पछाडि लचकता र समन्वय र समझदारीको अवस्था कहाँनिर छ त?
नै नेपालको राजनीतिमा थुप्रै आश्चर्यजनक परिघटनाहरू पनि मञ्चन हुँदै आइरहेका छन् होइन, आइरहेका छन्।
हुन्छन्। तपाईँले भन्न खोज्नु भएको राति 12 बजे पनि सहमति भएर 1 बजे निर्वाचनमा जान सकिन्छ, तपाईँले सङ्केत गर्न खोज्नु भएको त्यही नै हो।
त्यसो हुँदाखेरि हुन्छ मलाई के विश्वास छ भने उहाँहरू पनि यो ऐतिहासिक अवसरमा सामेल हुनुहुनेछ र मुलुकमा यो जुन अभियान छ, यो अभियान चाहिँ सम्पन्न हुनेछ।
यो तपाईँको विश्वास र अपेक्षा। म एकैछिनको विश्रामपछि तपाईँहरूसँग आउनेछु। थुप्रै सवाल जवाब छ मसँग र त्यो सँगसँगै तपाईँहरू बिचमा पार्टीगत आन्तरिक द्वन्द्व सँगसँगै पार्टी पार्टी बिचको समस्या र त्यसपछि यो चार प्रदेशमा निर्वाचनको आशंका संशय थुप्रै विषय प्रसङ्गमा तपाईँहरूसँग छलफल गर्नेछु। एकैछिनको विश्रामपछि आउँछु म। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुन्छ। हामी समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित भएर एउटा ताजा र तथ्यपूर्ण बहस गरेका छौँ। एकैछिनको विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। हामी आजको सन्दर्भमा समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित भएर राजनीतिक वृत्तमा देखिएका केही समस्या मुद्दाका सवालमा केन्द्रित भएर छलफल गरेका छौँ र विशेष त संविधान संशोधन, मधेसका माग, दोस्रो संस्करण स्थानीय तहको निर्वाचन, सरकार गठन र दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनमा दलगत उम्मेद्वार चयनमा देखेका समस्याका सवालमा हामी केन्द्रित भएर छलफल गरेका छौँ भने हामी पहिलो संस्करणको स्थानीय तहको निर्वाचनको पनि हामी थोरबहुत समीक्षा गर्ने प्रयास गर्नेछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेकी नेत्री सावित्रा भूषाल, त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता नरेश भण्डारी र त्यसैगरी राष्ट्रिय जनता पार्टी नेपालका नेता सुरेश पाण्डे यो छलफलमा सहभागी हुनुहुन्छ। यहाँहरू तिनजनालाई पुनः स्वागत छ।
धन्यवाद।
पाण्डेज्यू, तपाईँको पार्टीको संयोजक महन्त ठाकुरले एउटा भर्खरै मात्र एउटा सार्वजनिक कार्यक्रममा भन्नुभयो कि संविधान संशोधन लगायतका आफ्ना माग पुरा नभई सरकारी कानुन र आदेश नमान्ने चेतावनी दिनुभएको छ। समस्याको सुल्झन छ अथवा यसलाई सुल्झाउनु पर्छ, उल्झन छ, तर यो भन्ने बित्तिकै राष्ट्रसँग सम्बन्ध तोडेर नै काहीँ समस्याको सुल्झन हुन्छ। यो त राष्ट्र विरोधी र राष्ट्रको कानुन मान्दिन भन्न त राष्ट्रभित्र बस्ने मानिसलाई त त्यो कुनै दायराभित्र बस्नुपर्छ, त्यो भन्ने तर्क र यो सवाल त रहेन नि, होइन?
आन्दोलनकारी शक्तिको तपाईँको विगतमा पनि हामीले गणतान्त्रिक आन्दोलन गरेको बेलामा, हामीले लोकतान्त्रिक आन्दोलन गरेको बेलामा हाम्रा एमालेका नेत्रीले हामीले जेल नेल बस्यो भनेर भन्नुभयो। जेल नेल लोकतन्त्रको आन्दोलनमा जेल नेल बसेको उहाँहरू मात्रै होइन, यो नेपाल निर्माणमा, लोकतन्त्र ल्याउनमा, गणतन्त्र ल्याउनमा हाम्रो भूमिका भन्दाखेरि सबभन्दा बढी भएको हो। त्यसै कारणले हामीलाई कोलोनाइज गरेर, हामीलाई अप्रवासन गरेर अल्पसङ्ख्यक गर्ने प्रयास राजा महेन्द्रबाट भएको थियो। 2023 सालको रूपरेखा कोरिया थियो र नस्लीय चिन्तनको विरुद्धमा हाम्रो लडाइँ हो। हाम्रो लडाइँ भनेको हामीले गणतान्त्रिक नेपालका प्रथम शहीद दुर्गानन्द झाको शहादतलाई गणतान्त्रिक, आफूलाई गणतान्त्रिक र लोकतान्त्रिक भनाउने योद्धाहरूले, नेतृत्ववर्गहरूले उहाँलाई शहादतको शहीद घोषणा गर्न पनि कुकुर बिरालो मरेको अवस्थामा शहीद भएको अवस्था छ। तर उहाँलाई शहीद 69 पछाडि भएको हो। त्यो पनि हामीले मधेस केन्द्रित दलहरूले सङ्घर्ष गरिसकेपछि अवस्था छ। प्रथम शहीद उहाँ हो। हाम्रो भनाइ के छ भने त्यो हाम्रो अध्यक्षजीले भनेको कुरा त्यो आक्रोश हो के हामीले निश्चय पनि एक थरी नेपालबाट छुट्टिनुपर्छ भन्ने सङ्घर्ष पनि गरिरहेको अवस्था छ। किनभने विभेद भयो, हामीले सुनिदिने कोही भएन, त्यसकारण छुट्टिनुपर्छ भन्ने आह्वानमा छ भने हामीले के भनेको छ भने होइन, यो माटो हाम्रो पनि हो, यो माटोलाई सिञ्चित गरेको हामीले पनि हो, त्यसकारण यो देशको निर्माणमा हाम्रो पनि भूमिका हुनुपर्छ। हामीले समानताको
त्यसो भए महन्त ठाकुरको भनाइ मात्रै आक्रोश हो, त्यो किसिमको योजनाभित्र अहिले चर्चा छ सिके राउतको, त्यस्तो रणनीतिमा तपाईँहरू हुनुहुन्न होइन?
होइन, हामी नेपालको सार्वभौमिकतालाई स्वीकार गरेर नेपालको समृद्धिका लागि नेपालमा यो भूगोलमा यो राजनीतिक सिमानाभित्र बस्ने सम्पूर्ण भूभागको रक्षार्थ हामी समानताको अधिकारको लागि लडिरहेको अवस्था छ।
अनि एउटा हुनै नसक्ने मनको पाण्डेजी, एउटा हुनै नसक्ने मनको तुस पोखेर पनि काहीँ आन्दोलनले सार्थकता पाउँछ त?
होइन, किन नहुन सक्ने?
उहाँ महन्त ठाकुरले भनेको यो सम्भावना छ।
राष्ट्रभित्र रहेर एकै नासको जनता अनुहारको भरमा, रङको भरमा, नस्लीय चिन्तनको भरमा विभेद हुन्छ भने हामीले त्यसलाई स्वीकार गरिदिनु पर्ने।
यो सरकारले माग पुरा नगरे हामी महन्त ठाकुरको भनाइले के देखाउँछ भन्दाखेरि यो सरकारले माग पुरा नगरे हामी अन्य विदेशी सरकारसँग गुहार्छौँ भनेपछि आफ्नो समस्या सुल्झाउने आफ्नै माटोभित्र होइन।
म फेरि पनि स्मरण रहोस्, यो देश जब युएन बन्यो, युएन बन्ने बेलामा नेपालको तपाईँको रिकगनाइज भइरहेको अवस्था थिएन। तपाईँको नेपालको रिकगनाइज तपाईँको 1957मा रिकगनाइज भएको अवस्था छ। कि हामीले के भन्न खोज्यो भने त्यो बेलामा पनि किन ढिलो भयो त? यहाँ पनि विभेद छ, यहाँ पनि शोषण छ। यो भूभागले, मधेसको भूभागले, किनभने यो मधेसको भूभाग त तपाईँको अङ्ग्रेज र राणाबीचको तपाईँको सन्धि हो।
त्यसरी भन्ने हो भने त हिन्दुस्तान एउटै थियो, आज त्यसरी हामीले तर्क गर्दाखेरि त त्यो सार्थकता हुँदैन।
18को 16 हिन्दुस्तान होइन, हामीले फेरि हामी हिन्दुस्तानको कुरा गर्दैनौँ, होइन, हाम्रो सम्झौता हो, त्यो एग्रीमेन्ट हो।
अहिले हामी
हामीले मिथ्या कुरा गरे होइन, हामीले प्रमाणिकताको आधारमा कुरा गर्ने हो। हामी के भन्छौँ भने यो भूभाग 2 लाख रुपियाँ भारूमा तपाईँको लिज मिलिएको अवस्था छ त राणाहरूले, यो भूभाग मधेसको भूभाग।
विगतमा के भयो, एउटा हामी संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्रको विषय अहिले यसरी हामीले उठान त नगरौँ।
र पछि गएर यो नेपालको शक्तिलाई, नेपालको सार्वभौमिकतालाई हामीले स्वीकार गरेको अवस्था छ। सुन्नुहोस्, म फेरि पनि भन्छु, नेपालको शक्ति र नेपालको सार्वभौमिकता, नेपालको माटोलाई सिञ्चित गरिरहेको अवस्था छ र यहाँको लोकतन्त्र, यहाँको गणतन्त्रको लागि हामीले स्वीकारेको अवस्था छ। हामी के भन्न चाहन्छौँ भने हामीले सँगसँगै लड्यौँ, हामीलाई त्यो सँगसँगै लडेको भरमा हामीले कतिपयजनालाई मारेर माओवादी आयो, कतिले ब्याङ्क लुटे र त्यो सरकारमा आयो, आज शान्तिका पुजारी हुन् तिनीहरू।
खैर मतलब
भनेपछि हामी सबै मिलेर जुन अन्तिम संविधान बनायौँ, अन्तिम संविधानमा जुन सही छाप लगायौँ, त्यो सही छापलाई पनि हामी नमानेर एकलौटीको भरमा हामी अघि बढेको छौँ।
भूषालज्यू, उहाँको भनाइको आशय, उहाँको भनाइको अर्थ यो हुन्छ कि उहाँलाई नेपाली भनेर समेत सम्बोधन गर्न राज्यले सङ्कुचित गरिरहेछ, उहाँको पीडा र आक्रोश यो देखिन्छ।
र
उचित सम्बोधन त मुलुकका कुनै पनि कुनामा भएका नागरिकको सम्बोधन त राज्यले गर्नुपर्छ नि त।
उहाँहरू कहिले हामी नेपालको कानुन मान्दैनौँ भन्नुहुन्छ, कहिले हामी यो नेपालको संविधान मान्दैनौँ भन्नुहुन्छ, लोकतन्त्रमाथि
कहिले तपाईँहरू उहाँहरूलाई जहाँ समतल भूभाग उतै जानुहोस् भन्नुहुन्छ, आन्दोलन क्रममा मारिएकालाई आँप झऱ्यो खस्यो भनेर भन्नुहुन्छ।
त्यस्तो होइन, त्यस्तो होइन। त्यो नेकपा एमाले विरुद्ध फैलाइएको दुष्प्रचार हो।
त्यो त तपाईँको पार्टी अध्यक्षले भनेको कुरा हो नि एउटा बैठकमा।
म यो ठाउँबाट के कुरा राख्न चाहन्छु भने यो चक्रव्यूहबाट अभिमन्यु जस्तै चक्रव्यूहमा फसेर मर्नेवाला छैनन् नेपाली जनताले। त्यो चक्रव्यूह यसपटक तोड्छन्। म यहाँहरूलाई प्रति प्रश्न गर्न चाहन्छु, तराईमा भएका विपन्न वर्गका जनताको पक्षमा यहाँहरू हुनुहुन्छ? यहाँहरू भूमि
हुनुहुन्छ तपाईँ?
निश्चय पनि हामी विभेदमा परेका सीमाङ्कित वर्गहरू सबैका लागि हामी आन्दोलन गरिरहेको छ।
सुधारको पक्षमा हुनुहुन्न? उहाँहरू
त्यसै कारणले आज हामी पहाडमा भएका आदिवासी जनजातिको लागि पनि त्यहाँ अछुतो पारेर त्यो एउटा कुवा छुनको भरमा गाउँबाट निकाला भएको पहाडको अवस्था छ, त्यसका लागि पनि हामी लडिरहेको अवस्था छ।
त्यो अवस्था त तराईका सामन्तहरूको भनिएका त
त्यही कुरा म उठाउन चाहन्छु,
त्यहाँ पनि हामी लडिरहेको अवस्था छ।
चुलाबडा पनि छ नि त। त्यो त
हामी तराई होस् कि मधेस होस् कि पहाड होस् कि हिमाल होस्, हामीले नेपालमा बस्ने यो सिमानाभित्र बस्ने जोसुकै पनि समानताको अधिकार पाउनुपर्छ।
तपाईँहरूको चाहिँ भुसालज्यू
उहाँहरू भूमि सुधारको पक्षमा हुनुहुन्न, उहाँहरू भूमि सुधारको पक्षमा हुनुहुन्न, तराईमा भएका विपन्न वर्गका जनताको पक्षमा हुनुहुन्न।
हामी भूमि सुधारको पक्षमा छौँ, तर यो अटारीको विरुद्धमा पनि छौँ।
अनि
सम्पत्ति तपाईँ 10 अरब रुपियाँ आर्जन सक्ने त्यो सिलिङ नहुने र 4 बिघाभन्दा माथि जग्गा भयो भने त्यो सिलिङ हुने भनेको यो दुई किसिमको कानुन चल्दैन।
भूमि ऐनको कानुनमाहरू पनि उहाँहरूको भूमि ऐनमा प्रति उहाँहरूको पनि त
तपाईँको त्यो दुई सिस्टम बराबरको कानुन हुन्छ, आर्थिक हो कि हो।
तराईमा जति छुवाछुत कहीँ पनि छैन, त्यो छुवाछुतको विरुद्ध उहाँहरू सङ्घर्ष गर्नुहुन्न।
असन्तुष्टि छ। कारण र कारक को हुन् त्यसो भए?
तराईमा महिलामाथि बोक्सी भनेर कति अवहेलना गरिन्छ, कति हिंसा गरिन्छ, त्यसको पक्षमा उहाँहरू हुनुहुन्न।
त्यसको कारण र कारक को हो त्यसो भए?
हामी सधैँ आन्दोलन गरिरहेको हुन्छौँ।
हो तपाईँहरू तराईमा देखेको विकृति विसङ्गति र त्यहाँ भएका छुवाछुत र हुने वर्ग र हुँदा खानी र सधैँ आफू खानी वर्गको पक्ष पोषक हो तपाईँहरू।
उहाँ म अहिले पनि भन्छु, हामी नस्लीय चिन्तन, रङ रूप र जातको भरमा, मलाई भनिदिनुहोस्, रङ रूप र जातको भरमा चाहे जहाँसुकै होस्, म आज पनि भन्छु, हामीबाट कोही शोषित छ भने, हामीबाट कोही पीडित छ भने त्यसको पीडाबाट निदान हुनुपर्छ, त्यो विभेदबाट मुक्ति पाउनुपर्छ।
यो त तपाईँहरूको राजनीतिक एजेन्डा भयो। तर पाण्डेज्यू तराईमा तपाईँले भन्नुभएको छ वर्ग जुन किसिमको तपाईँले एउटा वर्णको कुरा गर्नुभयो, वर्ण वर्ण बीच पनि विवाद छ, कारण एउटै समुदाय बीचको विवाद तराईमा ठुलो छ।
त्यो विरुद्धको लडाइँ हो हाम्रो।
मधेसी समुदायभित्रको विवाद अथवा त्यो किसिमको जुन
म फेरि पनि भन्छु, थाई सत्ताले शक्तिबाट बहिष्करण गरेर राखिएका मधेसीहरू जो जहाँबाट जति विमुख हुन्छ, जति दूरी हुन्छ, एउटा मान्छेलाई कोठामा थुनिदिनुहोस् 1 घन्टा र तालचा मारिदिनु बाहिरबाट, केही नगर्नुहोस् र 1 घन्टा पछाडि त्यसलाई निकाल्नुहोस् र त्यसपछि हेर्नुहोस् भित्र बसेको अवस्था र बाहिरको अवस्था के हुन्छ। मधेसको अवस्था त्यही छ, मधेसभित्र शोषण र विभेदको अवस्था छ, शक्तिबाट पर रहेको अवस्था छ, शक्तिमा पहुँचको अवस्था बाहिर रहेको अवस्था छ।
मधेसको छ भुसालज्यू, अनि पहुँचभन्दा बाहिर रहेका नेपाली छन् मधेसमा, उहाँको भनाइ।
त्यसकारण आकर्षण बढी छ, स्वाभाविक छ, त्यो आकर्षण हो।
अनि
नेपाली जनताको पक्षमा भन्दा बाहिरको इसारामा चलेर त्यहाँका शोषित पीडित जनताको पक्षमा काम नगरेकै कारणले त्यहाँका जनताले चाहिँ निर्वाचनमा भोट हाल्दैनन्
नेपालमा किनाला बेचेको को हो?
तपाईँको मात्र त्यस्तै हो।
नेपालमा आजसम्म सन्धि सम्झौता गर्ने कुन मधेसीले गरेको छ त्यो मलाई बताइदिनुहोस्।
भन्ने डरले
आजसम्म नेपाल बेचियो भनेर धेरै प्रचार गरिन्छ, नेपाल बेच्ने को हुन्, विदेशीका इसारामा चल्ने को हुन्, राताराती सम्झौता भन्नुहुन्छ। हाम्रो भण्डारीजीले भन्नुभयो राताराती नै अप्रत्याशित सम्झौताहरू हुन्छ। त्यो सम्झौता कहाँबाट आउँछ? हामी मात्रै के भन्न खोज्यो भने तपाईँ उत्तराखण्डमा आउने, तपाईँ नेपाली हुने।
त्यो त तपाईँहरूकै तपाईँले नेतृत्व गरेका ठुला दल नै हुन् नि।
म
सीमापारीको खाना खाएर 10 वर्षमा बसेर नाकाबन्दी गर्ने को?
ओलीजीको 5 पुस्ताको कुरा गर्छु, म मेरो चुनौती हो एमालेका नेतृसँग, ओलीजीको 5 पुस्ताको मलाई नेपालभित्रको नागरिकता देखाइदियोस्, म नेपालमा राजनीति छोडिदिन्छु।
हो, 5 पुस्ता, जम्मा 5 पुस्ता
अनि
5 होइन
ओलीजीको,
हामी बिहारी भयौँ, हामी भयौँ,
10 पुस्ता,
जम्मा 5 पुस्ता।
आसामबाट आएका, कश्मीरबाट आएका, माधव नेपाल तपाईँको दरभङ्गाबाट आएका, सुन्नुहोस्, दरभङ्गाबाट आएको उनको बुवा मात्रै हो, उनको बुवा मात्रै हो दरभङ्गाबाट आएको, यो
5 पुस्ता होइन 10 पुस्ता देखाउँछु,
माधव कुमार नेपालको पनि सुन,
देशको प्रधानमन्त्री भएको अवस्था छ भने
5 पुस्ता होइन।
तपाईँहरू राजेन्द्र महतो र महन्त ठाकुरलाई भन्नुहुन्छ, उहाँले त माधव कुमार नेपाल र केपी शर्मा ओलीको पनि नागरिकताको हिसाब किताब गरौँ भन्दै हुनुहुन्छ।
म चुनौती दिन्छु। म यो गफलतबाजीको कुरा यहाँ भ्रम फैलाइएछ मधेसीहरूको बारेमा।
जनताको अभिमतबाट तर्सिएर निर्वाचनमा भाग नलिने
लोकतन्त्रको आन्दोलन कसले गरिदिएको अवस्था छ? लोकतन्त्रको आन्दोलन कसले गरिदियो? कहाँ कुन ठाउँमा आन्दोलन भयो? त्यही जनकपुर हो।
त्यही वीरगञ्ज हो, त्यही विराटनगरमा लोकतन्त्रका आन्दोलन भएको छ। जुन ठाउँमा हिँड्ने अवस्था थिएन, जुन ठाउँमा मान्छे थिएन त्यहाँबाट आन्दोलन भएको होइन। मान्छे थुनिएको, मरिएको, कति मारिएको छ, त्यो कहाँ मरेको हो त्यो लोकतन्त्रको आन्दोलन? उहाँले जेनरल भन्नुभयो कतिजना मरेको छ र त्यो मर्नेहरू तराईको बढी हो कि मधेसको बढी हो? त म अहिले पनि भन्छु
तर पाण्डेज्यू, त्यहाँबाट निर्वाचित सबै नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादीको छ।
हो, हामी त्यतिखेर पार्टी थिएन, हामीले यिनैलाई सुन्नुहोस् न, म आफै पनि 30 वर्ष राजनीति गरेको मान्छे हो नेपाली कङ्ग्रेसभित्र।
तपाईँहरूको त जनताले पत्याएको भए त तपाईँहरू पनि निर्वाचित भएर आउन सक्नुहुन्थ्यो। अनि तपाईँलाई राम्रै चिन्छु म।
म भन्दैछु फेरि, म फेरि पनि भन्दैछु, 30 वर्ष हामी गऱ्यौँ, हामीले ती पनि सङ्घर्ष गऱ्यौँ कि हाम्रा आवाजहरू पनि मुखरित होस्। हाम्रो पञ्चायतभन्दा पनि हाम्रो अवस्था खराब छ।
भण्डारीज्यू, उहाँको आक्रोश वा विपक्षीको भनाइ, सत्ता पक्षले यस्तो अवस्थामा निर्वाचनको सम्भावना देख्छ? किनकि महन्त ठाकुरको भनाइ पनि मैले तपाईँलाई राखिसकेँ। उहाँले यो देश, यो राज्यले हाम्रो माग सम्बोधन गर्दैन भने हामी छिमेकी राज्यसँग पनि गुहार मार्न सक्छौँ। हुन त गुहार त सबै पक्षले माग्दै आएको हो।
यसो चाहिँ यो मधेसलाई हेर्ने सवालमा केही एक्सट्रिमिस्ट सोचहरू छन्। अब मधेसलाई एउटा सोच, एउटा नजर चाहिँ हेर्ने नजर भनेको यो यिनीहरू बिहारी हुन्, यिनीहरू चाहिँ अब सिमाना पारीबाट गाइडेड छन्, यिनीहरू पुरै मुलुकलाई विखण्डित
तपाईँलाई म अलि अगाडिको विषय
नेकपा एमालेको छैन।
गर्नका लागि म कम्प्लिट गर्न दिनुहोस् मलाई, होइन?
सम्झना गरिदिउँ, किन म अब तपाईँलाई त्यसपछि तपाईँलाई भन्न पनि सजिलो हुन्छ होला, किनकि केही समय अगाडि मधेस आन्दोलनको पहिलो संस्करणको क्रममा जब उपेन्द्र यादवले पहिलो संविधान, अन्तरिम संविधान जलाए, त्यस बेलामा तपाईँका पार्टी अध्यक्षले आवश्यक पऱ्यो भने मधेस आन्दोलनलाई लक्षित गरेर माओवादी लडाकु पनि परिचालित हुन सक्छन् भनेर भनेको शब्द, त्यो भनाइ अहिले पनि तपाईँलाई ताजै छ होला, मैले सम्झाउनु पर्दैन होला।
त्यसो छ मैले यहाँनिर चाहिँ यो मधेसलाई हेर्ने नजरका विषयमा मैले दृष्टिकोण नै ठिकै छ।
मैले भन्न खोजेको कालखण्ड र सन्दर्भमा साथीहरू कहाँ कहाँ चुकेका छन्, खैर उहाँहरूलाई पनि मैले शुद्ध र स्वच्छ देखेको छैन, तर कालखण्डमा कुनै बेला
त्यो एउटा सन्दर्भमा, एउटा प्रसङ्गमा हाम्रो प्रचण्डले चाहिँ त्यो जुन अभिव्यक्ति चाहिँ तपाईँले यहाँनिर साभार गर्नुभयो, त्यो जाहेर गर्नुभयो एउटा सन्दर्भमा, एउटा प्रसङ्गमा, होइन? मधेसलाई हेर्ने सवाल मैले अघि नै भने कि मतलब अतिवादी मतलब दृष्टिकोणहरू छन्, त्यो नजरहरू छन्। एउटा मधेसीहरूलाई बिहारी सम्झिने एउटा एक्सट्रिमिस्ट सोच छ हाम्रो मुलुकमा। यो पनि मतलब राष्ट्रलाई युनाइट गर्न नदिने असाध्यै घातक प्रवृत्ति हो। अब अर्को नजर, अब त्यही मधेस आन्दोलनभित्र पनि हामी के देख्छौँ भने एउटा चाहिँ रियलमा मधेसीहरू अधिकारका पक्षमा लडिरहेको एउटा मतलब पक्ष छ त्यहाँ, अथवा मतलब नेतृत्व अथवा त्यसको एउटा हिस्सा, एउटा पङ्क्ति छ। अर्को रियलमा चाहिँ मधेसलाई चाहिँ तपाईँको नेपालको सिमानाबाट अलग्याउने अथवा मधेसलाई यो मुलुकको मानचित्रबाट चाहिँ तपाईँ गायब गर्ने एउटा प्रवृत्ति पनि छ। त्यसो भए हुनाले हामीले के हो भने अहिले वास्तवमा एडभोकेसी गर्नुपर्ने जो आन्दोलनरत मधेसीहरू छन् अथवा मधेसवादी पोलिटिकल पार्टीहरू छन्, उनीहरू का जायज मागहरूलाई सम्बोधन गर्दै यो मुलुक भनेको मतलब उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग सबैको भूगोल विशेषमा जन्मेकै आधारमा, मतलब जाति विशेषमा जन्मेकै आधारमा, लिङ्ग विशेषकै भएको आधारमा चाहिँ कोही लाभै लाभको पोखरीमा नुहाउने, कोही चाहिँ पुरै चाहिँ तपाईँको मतलब सबै खालका राज्यका चाहिँ फेसिलिटिजहरूबाट होइन, राइटहरूबाट चाहिँ वञ्चित हुने खालको स्थिति, भोकै मर्ने खालको, कोही अजीर्ण भएर मर्ने, कोही भोकै, म राख्दैछु, भोकै मर्ने खालको स्थिति सिर्जना हुन हुँदैन, होइन?
विभेद गर्नुहुन्न। तपाईँ यति अहिलेको त्यो त मधेसमा मात्र होइन भण्डारी, तपाईँको जिल्ला कहाँ भन्नुहोस् त? तपाईँको गृह जिल्ला कहाँ?
म कुरा गर्दै म त्यहाँ मतलब मेरो जुम्ला, म चाहिँ कर्णालीको मान्छे हो, होइन?
म तपाईँको गृह जिल्ला जुम्ला हो। अब तपाईँलाई म यहाँ सवाल जोड्छु, जुम्लाको अवस्था कस्तो छ? मेचीदेखि महाकालीसम्मका जनताको अवस्था, जो सहरभन्दा बाहिर छन् तिनीहरूको अवस्था कस्तो छ?
नै मैले राख्नु, म कम्प्लिट गर्दैछु, मेरो प्रस्तुति होइन कम्प्लिट हुन दिनुहोस् तपाईँले।
हो, कहीँ पनि विभेद गरिनु हुँदैन।
भनेपछि दुईटा अतिवादी सोचहरू छन्, दुईटा सोचहरू छन् खास गरिकन। अब मधेसलाई चाहिँ पुरै चाहिँ तपाईँको बिहारी देख्ने, अराष्ट्रिय तत्त्व देख्ने, अब गाइडेड चाहिँ तपाईँको हरेक चाहिँ तपाईँको उनीहरूको मुभमेन्टलाई गाइडेड देख्ने प्रवृत्ति छ। यो प्रवृत्तिका विरुद्ध नेपाली जनताले निर्ममतापूर्वक सङ्घर्ष गर्न जरुरी छ। होइन भने यो मुलुक नेपालको मानचित्रबाट, मतलब यो मुलुक चाहिँ विश्वको मानचित्रबाट हराउने खतरा पनि छ। अब अर्को के छ भने अब मधेसको मुभमेन्टलाई चाहिँ तपाईँको अब आफ्नो स्वार्थ सिद्धिका निम्ति प्रयोग गर्ने, यद्यपि उनीहरू चाहिँ कतै गाइडेड नहोलान्, तर त्यहाँ पनि एउटा मतलब एलिट क्लास, एउटा चाहिँ तपाईँको सम्भ्रान्त वर्गीय चाहिँ तपाईँको पोलिटिक्स गर्ने, उनीहरूको पक्ष पोषण गर्ने,
शङ्का छ त्यहाँ पनि तपाईँहरूलाई चाहिँ हुने खाने वर्गले खाजा हुनेहरूलाई नेतृत्व गरिरहेका छन् तपाईँको भनाइ।
त्यो खालको दुईटा खालको प्रवृत्ति छ। यसका विरुद्ध चाहिँ जुट्न जरुरी छ भन्ने लाग्छ मलाई। तपाईँले अघि भने जस्तो कर्णाली पनि विभेदको शिकार त हुँदै आयो नि त यहाँसम्म आइपुग्दाखेरि।
पक्कै पनि मैले सवाल त्यसकारण जोडेको हुँ।
तर फेरि कर्णालीको कहिले पनि कर्णालीले चाहिँ तपाईँको यो मुलुकको राष्ट्रियताको मतलब सार्वभौमिकताको विरुद्धमा कहिले पनि बोलेन। उसले अहिले पनि तपाईँले हेर्नु भने हुम्लामा 280 रुपियाँको चिनी उपयोग गर्छ एकजना चाहिँ तपाईँ गरिबले।
काठमाडौँको चाहिँ अरबपतिले चाहिँ अहिले पनि तपाईँले हेर्नु भने 100 रुपियाँ चिनी प्रति केजी चिनी उपयोग गर्छ। त्यहाँ चाहिँ अहिले कोही मतलब बिरामी भइहाल्यो भने हुम्लामा अहिले जहाँ हामी छलफल गरिरहेका छौँ अहिले यो टेलिभिजनमा, अहिले भयो भने ऊ चाहिँ ट्रिटमेन्टको अभावमा चाहिँ अकाल मृत्यु वरण गर्ने स्थिति छ। तर त्यो समस्या त तराईमा छैन, नजिकैको अस्पतालमा चाहिँ लिएर चाहिँ ट्रिटमेन्ट गर्न सक्ने स्थिति छ। एउटा छोरा जन्म्यो भने एउटा उच्च शिक्षा अध्ययन गर्नका निम्ति उसको पैतृक सम्पत्ति चाहिँ मतलब गुमाउनुपर्छ टोटल, होइन?
यो लडाइँ सम्पत्तिको त होइन नि, हामीले जुम्लामा बाटो बन्नु हुँदैन भनेर मधेसले त विरोध गरेको होइन नि।
त्यो नै म कुरा राख्दैछु, त्यो हुम्ला नै सुन्नु, कुरा सुन्नुहोस् मेरो, नै तपाईँको यसो छ, तपाईँको नै सुन, तपाईँको चाहिँ आउला प्रस्तुति आउला, त्यति बेला तपाईँले खण्डन गर्नु होला होइन।
कुनै ठाउँमा सहज वातावरण निर्माण होस् भनेर हामीले त्यो भनेको होइन नि।
त्यसो भए हुनाले मतलब त्यो प्रब्लम छ तराईमा, त्यो छैन। तर फेरि के हो त भने अब तराईको जनताको मतलब स्वाभिमानको मतलब विषयलाई उहाँले चाहिँ अलि बढी चाहिँ मतलब हाइलाइट गरिरहनु भएको छ, आत्मसम्मानको विषयलाई उहाँले अलि बढी मेजर विषय बनाएर चाहिँ स्ट्रगल गरिरहनु भएको छ। त्यसो हुँदाखेरि मतलब यो मुलुकको मानचित्रबाट भित्र रहने हरेक नागरिकले मतलब विभेदको शिकार हुनुपर्ने स्थितिको अन्त्य गर्न जरुरी छ। र एमाले जहाँसम्म एमालेको अलिक अर्को प्रकारको एउटा अतिवादी एउटा सोच छ, मतलब भनेपछि भन्नुको अर्थ के अलि राष्ट्र अलि उहाँले चाहिँ अलिकति अलि राष्ट्रियताको सवाल उहाँहरूले अब चाहिँ तपाईँको मतलब मधेसी भूभागमा बस्ने जनताहरूलाई फेरि बिहारी देख्ने एउटा प्रवृत्ति छ।
तपाईँले भन्न खोज्नु भएको, जोड्न खोज्नु भएको राष्ट्रियताको सवाल, किन राष्ट्रियता तपाईँ हामीलाई आवश्यकता छैन भण्डारीज्यू? राष्ट्रियता तपाईँ हामीलाई आवश्यकता छैन।
राष्ट्रियता आवश्यकता छ, तर राष्ट्रियताको लडाइँमा सबभन्दा बढी बलिदान गर्ने कुन पोलिटिकल पार्टी हो भन्ने कुरा त मतलब इतिहासले जस्टिफाई गरिसकेको छ नि त, होइन?
अनि तपाईँले भन्न खोज्दा तपाईँको युद्धताका भारत विरुद्ध राष्ट्रियताको सवाल जोडेर सुरुङ युद्ध लड्ने तपाईँहरूको तयारीको सन्दर्भ,
मात्रै यति होइन, अस्ति मात्रै पनि तपाईँले सीमामा कञ्चनपुरमा बलिदान गर्ने भनेको त माओवादी केन्द्रको कार्यकर्ता गोविन्द गौतम भन्दा माओवादी केन्द्रको कार्यकर्ता हो नि त, होइन?
तर आज त्यो राष्ट्रियताबाट माओवादी कति विमुख भएको छ भने तपाईँलाई थाहा छ?
बलिदान गर्ने हामी होइन, राष्ट्रिय यसो छ। अब यो के छ भने माओवादी विमुख भन्ने कुरा त अब यो मतलब भविष्यले पुष्टि गर्दै जाने हो, इतिहासले बोलिसकेको स्थिति छ, कति विमुख छ कति माओवादी प्रतिबद्ध छ राष्ट्रियताको प्रश्नमा भन्ने कुरा त हिस्ट्रीले पुष्टि गर्ने कुरा। त्यसो हुँदाखेरि अब के छ भने यो मतलब अलिकति चाहिँ यो महेन्द्रपथी राष्ट्रवाद, यो खोक्रो खोक्रो अलिक खोक्रो प्रकारको अतिवादी राष्ट्रवादको नेपालमा चाहिँ मलाई लाग्छ यसले चाहिँ राष्ट्रिय एकतालाई सुदृढ
त्यही हो भूषालज्यू, महेन्द्रवादी खोक्रो राष्ट्रियता तपाईँले बोकेर जनतालाई भ्रम दिँदै हुनुहुन्छ।
राष्ट्रियताको पक्षमा आवाज उठाउने पार्टीलाई खोक्रो राष्ट्रवाद भनेर जे कुरा गरिरहनु भएको छ, वास्तवमा त्यो भन्नेहरूको नै द्वैत चरित्र छ।
गर्दैन। यसले चाहिँ
अनि तपाईँको राष्ट्रियतालाई मेचीदेखि महाकालीसम्मका जनतालाई
अहिले हेर्नुहोस्, भारतको
महाकाली बेच्ने, गण्डकी
समेट्नु पर्दैन?
अरूले अर्काको समयमा नबोल्नुहोस् नेताजी है।
बेच्ने,
अहिले पनि मैले बोल्ने बेला बोल्नु भएको थियो, अहिले तपाईँको बेलामा म बोल्दिनँ, मेरो बेलामा मलाई बोल्न दिनुहोस्।
सवाल जवाफ आज हामी अलि स्पष्ट हुने गरी नै गर्ने प्रयास गर्दैछौँ।
अब स्पष्टसँग कुरा गर्नुपर्छ। हामीले राष्ट्रवादको झन्डा उचाल्यौँ। नेपाली जनता भूकम्पबाट पीडित भएको बेलामा हामी सबैले मिलेर संविधान, नेपालको संविधान निर्माण गरेको बेलामा नाकाबन्दी लगाउने, भारतले लगाएको नाकाबन्दीको बेलामा 10 गजमा बसेर चाहिँ नेपाली जनताको विरुद्ध त्यहाँबाट आउने अन्नदेखि लिएर औषधि मूलो रोकेको कसले? अनि त्यो बेलामा
त्यो तपाईँले होइन,
सबभन्दा बढी मधेसले
राष्ट्रियताको
त्यो तपाईँले होइन।
तपाईँको हो, सबभन्दा बढी मधेसले तपाईँको अब उसमा भएको बेलामा, त्यत्रो आपत्ति विपत्ति भएको बेलामा मधेसले सहयोग गरेको होइन, मधेसले सहयोग गरेको अवस्था
सवाल त्यो आफ्नो पालामा नेताजी, तपाईँको पालामा बोल्नुहोस् नेताजी, तपाईँको पालामा बोल्नुहोस्।
तर भूकम्पबाट पीडित
छैन।
तपाईँ यो पालामा, तपाईँ आफ्नो पालामा बोल्नुहोस् हैन।
जनतालाई राहत दिने बेलामा तपाईँहरू नाकामा बसिदिनु भयो।
कृपया नेताजीले आफ्नो पालामा बोल्नुहोस्, म आफ्नो कुरा राख्न चाहन्छु।
खैर भन्न सक्नुहुन्छ।
लोकतन्त्रमा आफ्नो विचार राख्न पाइन्छ नि त, अहिले पनि त्यस्तै भयो।
पक्कै पनि, पक्कै पनि।
अब म आफ्नो कुरा के राख्छु त भन्दा नेपाली जनताले नेकपा एमाले राष्ट्रियताप्रति राखेको अडान देखेकै कारणले पहिलो चरणको स्थानीय तहको निर्वाचनमा नेकपा एमालेलाई भारी मतका साथ, बहुमतका साथ चाहिँ जिताएका छन्। र तराईका जनताले पनि नेकपा एमाले शोषित पीडित जनताको पक्षमा बोल्ने पार्टी हो, राष्ट्रियताको पक्षमा बोल्ने पार्टी हो, तराई मधेसका जनताको पक्षमा बोल्ने पार्टी हो, दलितहरूको सुकुम्बासीहरूको पक्षमा बोल्ने पार्टी हो, यो आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम ल्याउने पार्टी हो, वृद्धहरूको महिलाहरूको पक्षमा बोल्ने पार्टी हो भन्ने कुरा चाहिँ राम्रोसँग बुझेका छन्।
तर भूषालज्यू, जनताले तपाईँहरूको झन्डा 2 नम्बर प्रदेशमा खैर पार्टीगत
र अहिले नेपालको संविधानमा त्यस्तो खालको विभेद छैन भन्ने कुरा पनि जनताले बुझेका छन्।
2 नम्बर
तराई मधेसका जनताको पक्षमा नबोल्ने अनि आफू चाहिँ तराईको ठेकदार हुँ भन्ने जनमतमा चाहिँ ल्याउन नसक्ने, संविधान दोस्रो संविधान सभाको निर्वाचनमा पनि तराई केन्द्रित दलहरूको त बहुमत आएको छैन, त्यो ठाउँमा एमालेको, नेपाली काङ्ग्रेसको माओवादी केन्द्रको चाहिँ बरु प्रतिनिधित्व छ, त्यो हाम्रो तुलनामा मधेस केन्द्रित दलहरूको प्रतिनिधित्व छैन। किन छैन भन्दा तराईका जनताले उहाँहरूको ढोङ्गी स्वभावलाई चिनिसकेका छन्। गरिबको पक्षमा नबोल्ने, दलितको पक्षमा नबोल्ने, भूमिहीनहरूको पक्षमा नबोल्ने, खालि अन्तैको बाहिरकै इसारामा चाहिँ नाचेर के अरे एमाले विरुद्ध खन्ने होइन। एमाले तराईका जनतालाई चाहिँ बिहारी भनेर कसले भन्यो बिहारी, कहिले भन्यो? हाम्रो डकुमेन्ट देखाउनु पर्यो नि त। तराईका जनतालाई हामीले कहिले पनि त्यसरी भनेका छैनौँ। नेपाली जनताहरू राणा शासनको विरुद्ध पनि तराईमा आन्दोलन भएको छ, हामीले गर्ने आन्दोलनमा गरेका छन्, पञ्चायती व्यवस्थाको विरुद्ध पनि गरेका छन्।
ए तपाईँहरू मधेसका, तपाईँहरू तराईको जनताको पक्षमा, तर जनताको पक्षमा भनेर राजनीति गरेका मधेस केन्द्रित दलले चाहिँ बाहिरको इसारामा चाहिँ राजनीति गरेका छन्, त्यसको चाहिँ तपाईँहरू विपक्षमा।
हामी त्यो ठाउँमा छौँ। हो, तपाईँ भन्नुहुन्छ झन्डा जलाए, झन्डा फाले, च्याते भन्नुहुन्छ, त्यो जनताले होइन कि इसारामा नाच्ने राजनीतिक दलका केही कार्यकर्ता, मुठीभर कार्यकर्ताले चाहिँ गुन्डागर्दी गरेर चाहिँ त्यो हाम्रो झन्डा जलाएको। जनताले जलाउँदैन। जनताले भोलि भोट हाल्दाखेरि तराईमा हेर्नुहोस्, नेकपा एमाले स्पष्ट बहुमतका साथ जित्छ।
खैर, असार 14 गते स्थानीय तहको दोस्रो संस्करण निर्वाचनमा त्यस हिसाब किताब हुन्छ, त्यसपछि तपाईँसँग फेरि छलफल गरौँला।
हजुर,
तर विषय प्रसङ्गमा नै, तर मधेसको समस्या जो संविधान संशोधन मार्फत टुङ्ग्याउन खोजिएको छ, समस्या चाहिँ मधेसमा छ।
मधेसको समस्या नेपालको समस्या हो।
अनि
त्यहाँ भएका शोषित पीडित जनताको समस्या, रोजीरोटीको समस्या, त्यहाँको समृद्धि बनाउने जिम्मा नेकपा एमालेको पनि हो।
टुङ्ग्याउने त्यसको जिम्मेवारी एमालेको पनि हो। हो, तर
तर अङ्गीकृत नागरिकता भएका व्यक्तिलाई चाहिँ राष्ट्रपति बनाउनु पर्छ, अङ्गीकृत नागरिकता भएकालाई प्रधानमन्त्री बनाउनु पर्छ, पहाड र तराई छुट्याएर चाहिँ प्रदेश बनाउनु पर्छ भनेर ल्याउने को? अनि पहाड र तराईका जनताको बिचमा चाहिँ विभाजनको खाडल ल्याउन चाहने पार्टीहरूलाई अब तराईमा बस्ने जनताले पनि चिनिसकेका छन्। नेकपा
पाण्डेज्यू, तपाईँ मोबाइलमा त्यो डकुमेन्ट खोज्दै हुनुहुन्छ, तपाईँ
एमाले हिमाल पहाड तराई कसैलाई पनि पराई देख्दैन।
डकुमेन्ट खोज्यो होइन, उहाँको प्रश्नको उत्तर दिनु खोज्नु नोट गरे।
भन्न सक्नुहुन्छ। तपाईँहरू त्यहाँ बस्ने, तराईमा बस्ने पहाडिया र मधेसी समुदाय बिचलाई विभेद गरेर विभेदको राजनीतिबाट तपाईँहरू फाइदा लुट्ने प्रयास गर्दै हुनुहुन्छ।
फेरि पनि भन्छु म, काठमाडौँले हिजोको नेपाल आजको काठमाडौँ मधेसमा बस्ने पहाडी मूलका साथीहरूलाई, पहाडी मूलका वर्गलाई, समुदायलाई अल्पसङ्ख्यक पार्न प्रयास गरेको छ। हामी त्यसको विरुद्धमा छौँ। सीमाङ्कनको लडाइँ जुन छ हाम्रो त्यो छ। आज 10%, 10.5%को हाराहारीमा पहाडी मूलका मधेस केन्द्रित सीमाङ्कनमा पर्छ भने हामीले के भनेको छौँ भने तपाईँहरू अल्पसङ्ख्यक बसेर होइन, तपाईँहरू हामी जुन सीमाङ्कनमा आएछौँ त्यसमा त 33 point something percent तपाईँको तिनीहरूको उपस्थिति देखिन्छ। हामीले के भन्न खोज्यो भने हामी यहाँ पनि आउनुहोस् न, शासन गर्नुहोस्, तपाईँ बहुमत भएर 33% यहाँ आउनुहोस् न, बस्नुहोस् न। हामीले त्यो गरेको भए, हामीले यो विभेद गरेको भए मलाई एउटा क्षेत्र बताइदिनुहोस् जहाँबाट तपाईँको मधेसी मूल्य पहाडबाट जितेको हो र म सैकडौँ गिनाउने अवस्थामा छु, मधेसबाट तपाईँको पहाडी मूलका साथीहरूले जितेको अवस्था छ। त्यो अवस्था एउटा खालि राजनीतिक होइन, फेरि मान्नु सामाजिक पनि सुन्नु पर्ने,
तपाईँहरू मधेसको राजनीति गर्ने भन्नुहुन्छ अनि
अहिले हामीले जिताएको छौँ।
सामाजिक अवस्थामा भन्दैछु। उहाँले भन्नुभयो धेरै भ्रमको खेती उहाँहरू गर्दै हो। म भन्छु मधेसको आन्दोलनमा शहादत दिनेको नावली हेर्नुहोस्, उहाँहरू भन्नुहुन्छ खालि हुने
भ्रमको त यहाँहरू
म तपाईँले कति पाण्डेज्यू, तपाईँले
खानेले आन्दोलन गरेको छ। शहादत दिने मान्छेहरू कुन जब जात र वर्गबाट आउँछ तिनीहरूको त्यो हेर्नुहोस्,
कति पचाउनुहुन्छ म भनिदिउँ। 56 शहीदको नाममा 54 मन्त्री।
एक्ज्याक्टली कुरा गर्नुभयो तपाईँ। म भन्छु
तपाईँहरूको
जनता आन्दोलन गर्छ,
यो
दल
पार्टी
संविधान सभाको
रहेछ।
भ्रम छ।
4 वर्षको पदावधिमा मधेसी दलको कुन सांसदले मन्त्री बन्यो मलाई भनिदिनुहोस्। संसदीय दलको अवस्थामा हामी छौँ,
अझै मैले उल्टो भने, अझ भनौँ 54 शहीद र त्यसको नाममा 56 मन्त्री।
भन्नुहोस् न। म फेरि पनि भन्दैछु, तपाईँ 250 275 वर्षदेखि शासन गर्दै हो, तपाईँ मन्त्री र सांसद र प्रधानमन्त्री भन्दै हो।
होइन, उनीहरूको नाममा
म भन्दैछु संसदीय व्यवस्थामा हामी आएछौँ र क्रिटिकल अब हामीलाई मन्त्रालय हामी गएछौँ कुन बेला भने जुन बेलामा क्रिटिकल अवस्थाको रहेको अवस्था छ। र फेरि पनि भन्छु हामीले समूहगत सेनाको प्रवेश, तपाईँको आरक्षण के अरे पिछडिएका समुदायको लागि निजामती सेवामा आरक्षण लगायतका जुन मुद्दा थियो बाबुरामजीको समयमा, त्यो बेलामा हामी प्रधानमन्त्री
अन्तरिम संविधानमा भएका विषय छुट्याइएर नयाँ संविधानमा ल्याइयो भन्ने तपाईँहरूको गुनासो अलिक बढी आक्रोश त्यसमा छ।
हाम्रो के छ भने हामीसँग गरेको सन्धि सम्झौता हामी अरू अब बढी मागेको होइन, हामीसँग भएको तपाईँले एमाले गरेको औँठा छाप, काङ्ग्रेसले गरेको औँठा छाप, माओवादीले गरेको औँठाछाप,
तर एउटा कुरा तपाईँलाई म अलिकति म तपाईँलाई पक्कै पनि
त्यो औँठाछाप याद गरून् र इमान्दारपूर्वक त्यही लागू गरिदिउन्, हामीलाई नयाँ केही मागेको होइन।
भूषालज्यू, अन्तरिम संविधानमा भएका सहमतिहरू नयाँ संविधानमा आउन नसक्दाखेरि उहाँहरूको अलिक बढी चित्त दुखाइ र उहाँहरूको पीडा बोध भएको पाइन्छ। अन्तरिम संविधानमा आवश्यकता थियो राखियो होइन?
जनताका प्रतिनिधिहरूले निर्माण गरेको संविधान, त्यो संविधान निर्माण गर्दाखेरि संविधानमा सुनिश्चित, संविधानले कसैलाई पनि विभेद गरेका छैन।
अन्तरिम संविधान त जनताकै पक्षमा राजनीति गर्नेले बनाएका हुन् नि।
तराईका जनता, पहाडका जनता, हिमालका जनता भनेर विभेद गरेका छैन।
मलाई यति तपाईँले भन्नुहोस् कि अन्तरिम संविधान र नयाँ संविधानमा किन फरकता र भिन्नता भयो?
के फरक छ
उहाँहरू त्यही भन्दै हुनुहुन्छ।
अन्तरिम संविधान र नयाँ संविधानमा?
अन्तरिम संविधानमा निश्चित गरिएका जो किटान गरेका अधिकारहरू कटौती गरियो नयाँ संविधानमा।
अहिलेको संविधान
आयोगमा म फेरि भन्दैछु, आयोगले को क्षेत्राधिकारभित्र रहेर जो नावली दिएछ, जो सीमाङ्कन दिएछ,
भनेको अन्तरिम संविधान भन्दा अगाडि छ।
उहाँ भन्दै हुन्छ अन्तरिम संविधानभन्दा पनि बढी प्रगतिशील छ नयाँ संविधान, उहाँको दाबी छ।
त्यसलाई पनि स्वीकार गरेको अवस्था छैन। प्रगतिशील छ भने दुनियाँको यस्तो संविधान, उत्कृष्ट संविधान नबन्दै तपाईँको संशोधनको सङ्घार पर्छ। आज सुन्नु, आज स्थानीय तहको तपाईँ चुनाव गराउँदै हो, तर स्थानीय तहको कार्यविधि निर्माण नगरेको अवस्था छ।
त्यो त पाण्डेज्यू विश्वमा तर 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 पाण्डेज्यू संविधान त यी छिमेकी मुलुक भारतको कति पटक संशोधन भयो त हामीले दृष्टान्त हामीसँग छ।
प्रश्न पारौँ हामी जनतालाई सुसूचित गरौँ। होइन, हामी जारी गरेको भोलिपल्टै हामी संशोधन गरेको अवस्था छ।
संविधान
भनेपछि हामीले के भनेका छौँ भने
तपाईँ के भन्दै हुन्थ्यो?
यहाँ तराई केन्द्रित दलका साथीहरू भन्नुहुन्छ आज संविधान मान्दैनौँ, अनि भोलि केपी ओली हराउन सुशील कोइराला जिताउनु पर्यो भनेदेखि
प्लिज, हामी
मतदान गरेर आउनुहुन्छ
चाहिँ मतदान गर्न आउनुहुन्छ कोहीले।
हिजो हामी काङ्ग्रेसको छँदा हामी राष्ट्रवादी थियौँ, आज हामी भयौँ बिहारी र युपी।
अनि अब अहिले लोकतन्त्रमा
यिनीहरूलाई मान दिँदा हामी भयौँ राष्ट्रवादी।
भण्डारी तपाईँ के भन्दै हुन्थ्यो?
जनमतसँग डराएर चाहिँ तराईका जनताले हराउँछन् भन्ने डर लागेर चाहिँ हामी बहिष्कार गर्छौँ भन्न पाइन्छ?
हो, तपाईँहरूको आधारभूमि छैन?
त्यही हो न, उहाँहरूले नै सिकाउनु भएको छ हामीलाई।
जाउँ त, यसो गरौँ त, होइन यसो गरौँ त,
शाही शासनकाल बेलामा नगरको चुनाव गराएको र त्यो जब चुनाव रद्द गरेको अवस्था उहाँहरूले नै सिकाउनु भएको छ। हामीले
सुरेश पाण्डेज्यू,
आउनुहोस् न, निर्वाचनमा
बाहिरबाट सिकेको होइन।
सुरेश पाण्डेज्यू हो।
भाग लिउँ,
निर्वाचनमा त्यतिखेर पनि त उहाँहरूले नगएको अवस्था छ।
स्वच्छ निष्पक्ष निर्वाचनमा भाग लिउँ, कम्पिट गरौँ, प्रतिस्पर्धा गरौँ।
अनि त्यसलाई आफूले गर्दा सत्य हुने, अरूले गर्दा असत्य हुने।
यसो गरौँ त पाण्डेज्यू, असार 14 गते प्रतिस्पर्धा गरौँ, मैदानमा जनताले जे भन्छ त्यही गरौँ, होइन त्यही होइन
आउनुहोस् न, प्रतिस्पर्धा गरौँ, अनि कसले जित्छ त्यो हुन्छ नेपाली
हाम्रो
त्यही।
जनताको के अरे।
मिनिमम रिक्वायरमेन्ट छ, त्यो कुरा फुलफिल गर्नुहोस्।
तपाईँ के भन्दै थियो भण्डारीज्यू?
यो के छ भने नि अब खास गरिकन अब यो महोत्सव भएको हुनाले अब हामी हाम्रा विमतिहरूलाई
महोत्सव, उत्सव, उत्सुकता सबै छ, तर त्यो सँगसँगै केही ठाउँमा चाहिँ निराश पनि छ है फेरि।
सबै छ, त्यसो भए हुनाले विमतिहरूलाई हामी चाहिँ तपाईँको छलफल आपसी चाहिँ मतलब संवादका माध्यमबाट एउटा उच्च स्तरको अन्डरस्ट्यान्डिङ निर्माण गरेर चाहिँ हल गर्दै जाउँला र यो उहाँहरूका मतलब मतहरूलाई मतलब ब्यालेट बक्स मार्फत प्रकट गर्न, प्रतिबिम्बन गर्नको लागि पनि म चाहिँ मधेस केन्द्रित दलहरू र यो असन्तुष्ट पक्षसँग
असार 14मा
संविधान जारी हुँदै नहुँदै हामीले त विरोध गरेको अवस्था छ नि त।
हार्दिक अनुरोध गर्दछु होइन।
हामीले हाम्रा मागहरूलाई सम्बोधन संविधानमा भएन, यो संविधानका धेरै दफा उपदफाहरू हाम्रा विरुद्ध हुन्, यसलाई सच्याएर जाउँ।
अनि अर्को एउटा पाण्डेज्यू तपाईँलाई
अनि सबैले मानेका हुन्, होइन भएका त्रुटिहरूलाई हामी संशोधन गर्छौँ, त्यसपछि चुनावमा जानुहोस् भनेर सबैले भनेको अवस्था छ।
एउटा
काङ्ग्रेसले भनेको अवस्था छ, माओवादीले अवस्था छ। त्यसैको भरमा हामीले हिजो पनि सरकारमा भोटिङ गरेको अवस्था छ, आज पनि सरकारमा भोटिङ गरेको अवस्था छ।
अनि पाण्डेज्यू तपाईँलाई एउटा
हामीले के भनेका छौँ भने तपाईँहरू हाम्रो मागलाई सम्बोधन गरिदिनुहोस्, हामीसँग लिने सहयोग लिने र सम्झौता गर्ने, सहयोग लिइसकेपछि फेरि विमुख हुने र तपाईँको आज हुने सम्झौतालाई, सन्धिलाई आज हुने के अरे करेक्सनलाई भोलि गर्ने भनेर त्यो भ्रममा फसाउने खेल भइरहेछ।
भूषालज्यू उहाँ भन्ने हुन्छ अधिकारको नाममा मत लिने अनि सिंहदरबार आउने अनि बिर्सिने, उहाँहरूको सबभन्दा बढी
मधेसले त्यो बुझिरहेको अवस्था छ।
त्यस्तो कुरा होइन।
गुनासो, चिन्ता, आक्रोश यही नै छ।
आफ्नो केही मत छ भने शान्तिपूर्ण ढङ्गबाट उठाउँदै गर्नुपर्छ, तर निर्वाचनमा भाग लिनुपर्छ। लोकतन्त्रमा जनताको मतबाट निर्वाचित भएर आउने कुरामै विमुख भइन्छ भने त्यो लोकतन्त्रवादी हुन्छ?
अनि लोकतन्त्रको सुन्दर पक्ष त्यही होइन पाण्डेज्यू?
त्यसो भएर म के कुरा राख्न चाहन्छु भने
शान्तिपूर्ण उहाँहरूले भन्दै हो, उहाँहरूले
भन्नु
तराई
शान्तिपूर्ण भन्दै हो।
तपाईँले।
मधेसमा हामीले शान्तिपूर्ण ढङ्गबाट मेची महाकाली राष्ट्रिय अभियान सञ्चालन गऱ्यौँ।
आउँछु म तपाईँसँग, आउँछु म।
त्यो राष्ट्रिय अभियान सञ्चालन गरेको बेलामा सप्तरीमा पुग्दाखेरि ढुङ्गा मुढा वर्षाएर चाहिँ नेकपा एमालेलाई रोक्न खोज्ने को? अनि त्यो बेलामा उल्टै के त भन्दाखेरि नेकपा एमाले त्यहाँ मेची महाकाली राष्ट्रिय अभियान गरेको कारणले चाहिँ जनता मरे भनेर भन्न पाइन्छ। अनि त्यो ठाउँमा आएर आफैले अशान्ति मचाउने, ढुङ्गा मुढा गर्ने र अहिले पनि चाहिँ निर्वाचनमा भाग लिन्न भन्ने कुरा चाहिँ राम्रो होइन। आफ्ना कुरा
भण्डारीज्यू
यसो छ अब खास गरिकन दुईटा मैले अघि नै कुरा गरेँ, अघि नै कुरा मैले
उठाउनु, तर निर्वाचनमा चाहिँ जानै पर्छ।
म आउँछु तपाईँसँग।
गरिसकेँ कि जस्तो अब मधेसवादी दलहरूले पनि अब आफ्नो हटलाई चाहिँ परित्याग गर्न जरुरी छ, किनभने यो निर्वाचन रूपी यो रेल चाहिँ अगाडि बढिसक्यो, ऐतिहासिक रेल हो।
पक्कै पनि।
यो रेलमा सबैलाई अपिल गरिएको छ रेलमा यात्रा गर्नको लागि, यो समृद्धिको यात्रा हो यो होइन, यो सिंहदरबारलाई गाउँ नगरमा पुर्याउने यात्रा हो।
तर भण्डारीज्यू, उहाँलाई पनि निर्वाचनसम्म पुग्ने कि एजेन्डा त तपाईँले चाहिँ राखिदिनु पर्यो नि त।
यो यात्राका निम्ति नै त्यसका लागि चाहिँ सरकार चाहिँ एकदमै जिम्मेवार छ होइन, लचक छ, उहाँहरूलाई अपिल गरिन्छ। अब यदि
उहाँहरूलाई पनि निर्वाचन फेस गर्न सक्नु पर्यो, किनकि राजनैतिक एजेन्डा भएन भने त उहाँहरूलाई पनि त दुई चार मत पाउन गाह्रो हुन्छ।
नै त्यो वातावरण चाहिँ नै त्यो छ उहाँ होइन, त्यो वातावरण चाहिँ सरकारले चाहिँ बनाउने क्रममा छ सरकार। र अर्कोतिर के हो भने अब यो एमाले खास गरिकन मलाई यो कन्फ्लिक्ट जो चाहिँ तपाईँको अहिले क्रिएट भइरहेछ मधेस पहाडको बिचमा कन्फ्लिक्ट जो क्रिएट भइरहेछ, अब राष्ट्रवाद अथवा चाहिँ गैर राष्ट्रवाद, राष्ट्रघातका बिचमा, अब मलाई नेपालका जिम्मेवार नेताहरू खास गरिकन अब एमालेका अध्यक्ष केपी कमरेडले पनि अब त्यो स्तरको नेताले अलि जिम्मेवारपूर्ण प्रस्तुत हुन जरुरी छ भन्ने लाग्छ। कैयन प्रस्तुति उहाँका अभिव्यक्तिहरूले गर्दाखेरि अब मधेस आन्दोलन अलिकति भट्किएको महसुस भइरहेको छ। जसरी उहाँले मधेसमा चाहिँ केही त्यहाँका जनताहरूको हत्या भयो, त्यति बेला उहाँले चाहिँ आँपबाट चाहिँ आँपको रुखबाट केही आँपहरू झरेका हुन् भन्ने अभिव्यक्ति दिनुभयो। त्यसो हुँदाखेरि अब यस्ता राजनीतिक अथवा राजनेताहरूले, मेजर पोलिटिकल पार्टीका शीर्ष नेताहरूले यस्ता प्रकारका मलाई अलिकति गैर जिम्मेवार अभिव्यक्ति चाहिँ जाहेर गरिदिँदाखेरि मलाई लाग्छ मुलुकमा फेरि अर्को खालको विखण्डनको आन्दोलन अथवा सिके प्रवृत्ति मलाई हाबी हुने मैले खतरा देखिरहेको छु। त्यसो हुँदाखेरि मेरो मतलब धारणा के हो भने यदि हामीले अहिले जो मतलब शान्तिपूर्ण आन्दोलनमा हुनुहुन्छ मधेस केन्द्रित दलहरू, उहाँहरूका मतलब आवाजहरूलाई हामीले चाहिँ सम्बोधन नगरिदिने हो भने मलाई लाग्छ सिके प्रवृत्ति हाबी हुन सक्दछ, जसले मुलुक विखण्डनको चाहिँ अलि अभियान छेडेको छ।
म तपाईँलाई एउटा सन्दर्भ उठाउँछु यो विषय प्रसङ्ग अहिले त्यही नै छ।
त्यसो भए हुनाले त्यो दिशातिर अगाडि बढ्न म चाहिँ अनुरोध गर्दछु।
म एकैछिन तपाईँसँग आउँछु भण्डारी चाहिँ उहाँले
नेकपा एमाले जहिले पनि वार्ताको पक्षमा छ र कहिले पनि राजनेताहरूले भनेको कुरालाई मङ्ग्याइनु हुँदैन र पार्टी केही व्यक्तिहरूले पार्टी छोडे भनेको बेलामा चाहिँ राखेको प्रसङ्गलाई चाहिँ शहीदकोसँग जोड्न चाहिँ पाइँदैन।
म महन्त ठाकुरले भनेको एउटा सन्दर्भ फेरि जोड्छु, म आउँछु भूषालजी तपाईँसँग पनि। महन्त ठाकुरले मधेसी जनजाति आदिवासीसँगै हुँदै आएको विभेद अन्त्यको लागि संविधान संशोधन र जनसङ्ख्याको आधारमा इकाइ गठन गरी निर्वाचन गराउन सरकारसँग उहाँले आग्रह गर्नुभएको छ र त्यो सँगसँगै स्थानीय तहको निर्वाचन गराउने जिम्मेवारी प्रादेशिक सरकारको रहेको उहाँले दाबी किटान गर्नुभएको छ। उहाँले त्यो जुन दाबी सँगसँगै उहाँले पहिलो प्रादेशिक त्यसपछि प्रादेशिक सरकारले स्थानीय तहको निर्वाचन भन्नुभएको छ, जुन त्यो अब त पर पुगिसक्यो, किनकि स्थानीय तहको निर्वाचन पहिलो संस्करणमा सम्पन्न भइसक्यो।
नै महन्त ठाकुरले जसरी चाहिँ अब अहिले अघि चाहिँ तपाईँहरूले कोट गर्नुभयो कि अब जस्तो अब मतलब सिमाना बाहिरको सहयोगको अपेक्षा अथवा उहाँले मतलब अपिल जो गर्नुभयो, वास्तवमा उहाँ एउटा मधेसको एउटा त्यागी र लामो पोलिटिकल राजनीतिक मतलब पोलिटिक्समा सामेल हुनुभयो, राजनीतिक जीवन उहाँको लामो छ, उहाँ एउटा चाहिँ अनेस्ट नेता भनेर जनताले, नेपाली जनताले उहाँलाई चिनिरहेको अवस्था पनि छ, उहाँ जिम्मेवार नेता पनि हो, म्याच्योर्ड पनि हुनुहुन्छ। उहाँले यस्तो प्रकारको अलिक गैर जिम्मेवार अभिव्यक्ति चाहिँ रोक्न पर्दछ र मुलुकको सिमानाभित्रबाट हल खोज्न जरुरी छ यताबाट। र अर्को जसरी सङ्घीय प्रदेश उहाँले सङ्घीय
जस्तो उहाँले नयाँ प्रस्ताव राख्नु भएको छ, अब चारवटा प्रदेशमा चाहिँ प्रादेशिक संस्थाले नै स्थानीय तहको निर्वाचन गर्नुपर्छ, अब त्यो सम्भव छैन होला होइन?
नै त्यो यसो छ, अब त्यो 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 चाहिँ त्यो त्यो सम्भव छैन। उहाँहरूले मलाई के लाग्छ भने अब उहाँले यो जस्तो अधिकारको जो एलोकेट मतलब पावर जो डेलिगेट भइरहेछ नि, अब यसप्रति नै उहाँको विमति हो अथवा प्रदेशलाई अलिक चाहिँ स्थानीय तहभन्दा अलिक प्रदेशमा बढी अथोरिटी मतलब अधिकार चाहिँ तपाईँको हामीले ल्याउनु पर्दछ अथवा सेन्टरमा होइन, यदि त्यो उहाँ
त्यो भन्नु भनेको पार्टीबाट सहयोग माग्नुभयो।
म आउँछु तपाईँसँग।
भन्नुभएको प्रदेशमा अलिक बढी अधिकार, स्थानीय तहलाई अलिक मतलब कम न्यून अधिकार चाहिँ उहाँले चाहिँ डेलिगेट गर्नुपर्छ भन्ने लाइनबाट बोल्नुभएको भने एकदमै यो चाहिँ घोर आपत्तिजनक छ। अब यो यसमा हाम्रो चाहिँ विमति नै छ। तर अहिले जुन एक लाइनमा जसरी दोस्रो संस्करणको दोस्रो चरणको निर्वाचनको मिति तय भइसकेको छ, अब यो केन्द्रीय अहिले चाहिँ यो सरकारले नै गर्छ। त्यस पछाडि प्रादेशिक र चाहिँ तपाईँको केन्द्रको चाहिँ तपाईँको प्रतिनिधि सभाको इलेक्सन त्यस पछाडि हुन्छ। तर अहिले जुन लाइनमा इलेक्सन चाहिँ सम्पन्न हुँदैछ, अब यसको त विकल्प छैन फेरि।
अनि भूषालज्यू,
संविधानले स्थानीय तह जसलाई हामी स्थानीय सरकार भनेर चिन्दछौँ त्यसलाई चाहिँ छुट्टै अधिकार दिएको छ। यो प्रदेश मातहत भनेर प्रदेशले चाहिँ स्थानीय तहको निर्वाचन गर्ने, प्रदेशले तल कानुन बनाएर कन्ट्रोल गर्ने त्यो खालको कुरा होइन। अब के छ भन्दा स्थानीय तहको कानुन बनाउँदा प्रदेश कानुन निर्माण भइसकेपछि बनाउने हो। तर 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 के हो त भन्दा स्थानीय तह जुन चाहिँ लोकतन्त्रको जग हो त्यो ठाउँमा वास्तविक जनताले पाएको अधिकार चाहिँ नदिने, बिचमा प्रदेशमा चाहिँ आफूले अधिकार लिने अनि त्यसपछि चाहिँ तल स्थानीय तहमा नदिने जुन षड्यन्त्रको कुरा गरिरहेछ त्यसमा चाहिँ हामी सहमत छैनौँ।
उहाँलाई त्यही कानुनै उहाँलाई चित्त बुझेको छैन। यो चिन्ता उहाँहरूलाई हुनु पर्ने, किनकि सातवटै प्रदेशमा तपाईँहरूको भन्दा बलियो उपस्थिति उहाँहरूको छ, तर 2 नम्बर प्रदेशमा सीमित तपाईँहरू
बडा गजब लाग्छ, हामीले कति गजब कुरा गर्छौँ, विकेन्द्रीकरणको कुरा गर्छौँ, विकेन्द्रीकरणको सिद्धान्तको कुरा गर्छौँ, ठिक छ, उहाँकै कुरामा जाउँ हामी, ठिक छ।
होइन, यो चिन्ता त उहाँहरूलाई बढी हुनुपर्ने। यानि कि यही एउटा यही प्र्याक्टिसबाट माओवादी आयो, तर
स्थानीय जनताको अधिकार बढी भयो भनेर कटौती गर्न खोज्नु भएन नि त
तपाईँहरूको प्रभाव त जम्मा 2 नम्बर प्रदेशमा सीमित छ, अनि चिन्ता तपाईँलाई प्रदेश बलियो हुनुपर्ने, प्रदेशको यति हुनुपर्ने किन?
हामीलाई राष्ट्रको चिन्ता भएको कारणले गर्दा हामीले मधेस केन्द्रित दलहरू युनाइट भएको छौँ।
ए राष्ट्रको चिन्ताका कारणले गर्दाखेरि
चिन्ता भएको कारणले गर्दा हामी आज राष्ट्रिय पार्टी भएको छौँ र राष्ट्रिय पार्टी निर्माणको क्रममा छौँ।
त्यो त राम्रै हो नि भूषालज्यू, उहाँले भने
सुन, अनि हाम्रो चिन्ता भनेको मात्र मधेस होइन,
राष्ट्रको
दलहरू।
उहाँहरूले मधेस केन्द्रित मात्रै भन्दै हो।
चिन्ताले प्रदेश बलियो होस् भन्ने त स्वाभाविक हो।
मेरो कुरा पुऱ्याउनु दिनुहोस्। तपाईँ विकेन्द्रीकरणको कुरा गर्दै हो, तपाईँ भन्नुहुन्छ सारा अधिकारहरू तपाईँको गाउँमा गएको अवस्था छ, ठिक छ, तपाईँ ठिक छ, तपाईँले त्यो भन्दैमा तपाईँले घोषणापत्र जारी गर्नुहुन्छ काठमाडौँ बसेर।
अनि छ नि त। अनि
तपाईँ घोषणा भनेको काठमाडौँले के खोज्दैछ त्यो काठमाडौँले खोज्ने हो के, त्यो जनकपुरले बनाइदिने होइन।
ए अझै ए ए तपाईँको भनाइ ए तपाईँको भनाइ यो
त्यो जनकपुरले के बनाउने हो त्यो जनकपुरको त्यहाँको मान्छेले बनाइदिने हो कि घोषणापत्र त्यहाँको मान्छेले उनैको पार्टीको होस्, तर त्यहाँ जनकपुरले घोषणा गर्ने हो कि एमाले के गर्ने हो भने त्यो एमालेको त महोत्तरीको इलेक्सन भयो भने त्यो महोत्तरीले गर्दो, स्थानीयले गर्ने हो।
त्यहाँको स्थानीय सङ्गठनले गरिदिनु पर्छ, गर्नु पर्यो।
विकेन्द्रीकरणको कुरो सिद्धान्त भनेको त्यो हो। विकेन्द्रीकरणको सिद्धान्त यो होइन कि हामी जमिनदारी
हामी
काठमाडौँ घोषणा
प्रथाले
हामी
पत्र जुम्लामा चाहिँ लागू हुँदैन।
व्यवहारमा जमिनदार भएर काठमाडौँमा बसेकाहरू मधेसमा शासन आज पनि विकेन्द्रीकरणको नाममा गाउँमा चुनाव गएर
हामी
ए तपाईँ अझै भूषाल
खोज्दैछ, त्यो अस्वीकार छ।
तराईको जमिनदार त तपाईँहरू हुनुहुन्छ होला, तर नेकपा एमाले नेकपा हुन्छ, नेकपा साटौँ न त, नेकपा एमाले प्रत्येक नगरपालिकामा आफ्नै त्यहीँको प्रतिबद्धता पत्र घोषणापत्र निर्माण गरेको छ, गएर पढ्नुहोस्।
साटौँ न त जग्गा जमिन, ल मेरो जग्गा तपाईँ लिनुहुन्छ, तपाईँको जग्गा म लिन्छु, साटौँ ल।
अब सञ्चार माध्यमको भूमिका हो के अरे महत्त्वपूर्ण हुन्छ, तपाईँले त्यसलाई खोजेर ल्याएर यहाँको लोकप्रिय च्यानल मार्फत गर्नुहोस्।
पक्कै पनि हुम्लामा गाउँपालिकाको प्रतिस्पर्धा गर्ने र काठमाडौँ टोखा काठमाडौँ नगरपालिकामा प्रतिस्पर्धा गर्नेहरूले चाहिँ बनाउन त बनाएछन्, हुम्लामा पनि मोनोरेलको परिकल्पना गरेको छ, काठमाडौँको टोखाले पनि गरेको छ।
अनि गाउँपालिकाको घोषणापत्र उहीँ बनाएछन्, त्यहीँबाट बनाएको छ, नचलाउनु पर्ने के छ?
खै त्यो त एउटा होइन, मैले भन्न खोजेको
हुम्लाका जनता चाहिँ सधैँ दुर्गम भएर शोषित पीडित भएर बस्नुपर्छ भन्ने छ? छैन नि त। त्यहाँ पनि चलाउँछन्, समय आएपछि चलाउँछन्।
छैन,
अनि
असार 14 गते, असार 14
तर अलिक
विकास चाहिँ हुन्छ।
गते तपाईँ चुनाव गराउँदै हो, तपाईँको पानीको
वैज्ञानिक भएन कि भन्ने हो नि त मलाई भन्दा त्यहाँको।
विकासको गतिलाई
हिलोमा यो त्यो छाप छापमा हिलोमा तपाईँको भोट माग्ने अवस्था हुन्छ होला। तपाईँ काठमाडौँमा बसेर मिति तोक्दै हो, असारको 14 गते चुनाव हुन्छ कि हुँदैन त्यो प्रकृतिले देखाउँछ।
त्यो हिलोमा त तपाईँ मात्रै राजपा मात्रै होइन, एमाले पनि जान्छ नि।
प्रकृतिले अहिले पनि दुःख दिएको अवस्था छ। प्रकृतिले
तपाईँहरूको पनि त जनसङ्ख्याको आधारमा प्रतित्व खोज्ने अनि सङ्ख्या बढाऊ भन्ने अनि फेरि प्रदेशका कुरा पनि
त्यो हिलोमा हामी पनि जान तयार छौँ।
यो काठमाडौँले जानु पर्दैन, त्यो त्यहाँको मान्छेले गर्छन्।
उठाइदिने, होइन, तपाईँहरूको राजनीति र मागमा पनि जनताहरू रहन भुल्ल परेका छन्।
हामीले काठमाडौँमा यहाँ आएर भ्रमको खेती गरेका छैन। हामी मधेसमा के भन्दैछौँ भने अरू हामीले के चाहिएन, हामीले बढी मागेको पनि होइन। हामीले के भनेका छौँ भने हामीलाई के अरे अन्तरिम संविधानमा भएको म फेरि सुन्नु न, अन्तरिम संविधानमा होइन, अन्तरिम संविधानमा जुन सम्झौता भयो त्यही मात्रै हुबहु पनि हामी भनेका छैनौँ।
जे लेखेको थियो त्यो हुबहु हुनु पर्यो भने
हामीले धेरै कुरा परिमार्जन गरिसकेको अवस्था छ। हामी के भनेका छौँ भने त्यसपछि हामीलाई एकदम सानो कुराहरू ल्यायौँ, थोरै कुराहरू हामी डिमान्ड गऱ्यौँ र हामी त्यसपछि अन्तिममा के आयो भने सीमाङ्कन देऊ, हामीलाई अधिकार सम्पन्न समानताको अधिकार देऊ र हामीलाई समानुपातिक आधारमा जनसङ्ख्याको आधारमा हामीलाई स्थानीय तह निर्वाचनको
खै म तपाईँसँग आउँछु, म तपाईँसँग आउँछु। म आउँछु तपाईँसँग। होइन पाण्डेज्यू, पाण्डेज्यू तपाईँसँग
यसमा म अलिकति
क्षेत्र तोकिदेऊ।
म आउँछु।
यसो छ,
म
मधेसी मोर्चा
यसमा अलिकति राखौँ है म
एउटा कुरा के क्लियर गर्न चाहन्छु भने काठमाडौँमा बसेर मधेसको राजनीति गर्ने, काठमाडौँबाट जान पर्दैन भन्नुभयो। म तपाईँ निर्वाचन आयोगको के अरे मतदाता नामावली हेर्नुहोस्, देशभरि दुई ठाउँमा मतदाता नामावलीमा नाम लेख्न त पाइँदैन। तराईमा बस्ने जनताले तराईको मतदाता नामावलीमा जनकपुरमा
म तपाईँहरूसँग आउँछु।
जनकपुरमा भएको नामावलीको मान्छेले काठमाडौँ भोट हाल्न पाउँदैन, काठमाडौँकोले जनकपुर भोट हाल्न पाउँदैन।
उहाँहरूको रणभुल्ल भूषालज्यू,
त्यसकारण मतदाता नामावली चेक गरेपछि थाहा भइहाल्छ नि कहाँका
यस्तो छ अब यो यसमा यसो छ, म
म एकैछिनको विश्रामपछि
जनताले कसलाई भोट हाल्छ।
एउटा प्रसङ्ग
आउँछु।
हो, हामीले तराईका मतदाताको बारेमा कुरा गरौँ, व्यक्तिको कुरा गरेर होइन।
राखौँ है।
म एकैछिनको विश्रामपछि तपाईँहरूसँग
अनि
हामीले यहाँका मतदाता र त्यहाँका मतदाताको बारेमा
फेरि आउँछु। एकैछिनको
तर्कमा आउनुहोस् न, तर्कमा आउनुहोस्।
कुरा गरौँ। स्थानीय चुनावको अवस्था छ र स्थानीय चुनावमा
पाण्डेज्यू, म एकैछिनको विश्रामपछि आउँछु। हुन त मधेस केन्द्रित दलहरूको पनि म केही रणभुल्ल राजनीतिको बारे उल्लेख गर्छु, किन भन्दाखेरि अब उपेन्द्र यादव यो उत्कृष्ट निर्वाचन भन्दै हुन्छ, जो तपाईँहरूसँग सहयात्रा गरेर यहाँसम्म आएको, कुनै समय यो संविधान पुनर्लेखन गर्नुपर्छ भन्ने व्यक्ति आज यो संविधान
म जनकपुर गएर भोट हाल्नेवाला छैन, म त 3 नम्बरमा हालिसकेँ।
हो।
अन्तर्गत गएर उहाँ आउँदै हुन्छ।
एक्ज्याक्टली तपाईँको प्रश्नमै उत्तर छ।
म आउँछु तपाईँसँग एकैछिनको विश्रामपछि आउँछु, थुप्रै सवाल जवाब छ र समय पनि छ मसँग। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा हामी छोटो विश्राममा रहन्छौँ, त्यसपछि बाँकी अंश जोड्नेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भ हामी समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित भएर छलफल गरेका छौँ। विशेष त स्थानीय तहको दोस्रो संस्करण निर्वाचन, त्यो सँगसँगै मधेसका मुद्दा र त्यो सँगसँगै राजनीतिक दलको एजेन्डा र हामी त्यस पछाडि सरकार गठन प्रक्रियाको सन्दर्भ जो अहिले विस्तारको सवाल छ, यो पनि जोडेर हामी यी पछिल्ला राजनीतिक घटनाक्रममा देखिएका जुन समस्या छन्, त्यो जुन उल्झन भएका छन्, तिनीहरूलाई कसरी सुल्झाउन सकिन्छ भनेर एउटा सकारात्मक वार्ताको प्रयासमा हामी रहेका छौँ। र यो छलफलमा तीनजना नेता सहभागी हुनुहुन्छ। नेकपा एमालेकी नेत्री सावित्रा भूषाल, त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता नरेश भण्डारी र त्यसैगरी राष्ट्रिय जनता पार्टी नेपालका नेता सुरेश पाण्डे आजको छलफलमा सहभागी वक्ता हुनुहुन्छ। यहाँहरू तिनजना पुनः स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म फेरि पाण्डेज्यूबाटै प्रारम्भ गर्छु यो सवाललाई, यो छलफललाई। अब तपाईँहरूलाई चाहिँ निर्वाचन असार 14 को निर्वाचनमा जाउँ पनि समस्या, नजाउँ पनि समस्या, नखाउँ दिनभरको शिकार, खाउँ कान्छा बाउको अनुहार, ठ्याक्कै त्यस्तै भएको छैन। न एजेन्डा छ चुनावमा जाने, गएर पनि कार्यकर्ताले छोड्ने त्रास पनि छ।
निश्चय पनि होइन। यसो छ, म फेरि पनि भन्छु,
वास्तविकता यही नै छैन धरातल, त्यहाँको पृष्ठभूमि
वास्तविक धरातल वास्तवमा के हो भने हामी यथास्थितिमा गयो भने
सिद्धिनुहुन्छ।
हामी बहिष्कार हुन पर्छौँ। किनभने हामीलाई हाम्रो आह्वानलाई, हाम्रो नीति कार्यक्रमलाई मानेर आन्दोलनमा गएर सैकडौँजना मान्छे शहादत दिएको अवस्था छ, सैकडौँजना मान्छे तपाईँको अपाङ्ग भएको अवस्था छ, धेरैजना मान्छे मुद्दामा फँसेको अवस्था छ, झुटा मुद्दा लगाइएको अवस्था छ। सरकारले ती आन्दोलनलाई, मधेसको आन्दोलनलाई राजनीतिक आन्दोलन भनेर स्वीकार गरेको अवस्था छ। तर सरकारले गर्नुपर्ने, हामी त कहाँ नेसनल चिन्तन भन्छौँ भने, सुन्न, हाम्रो के छ
त्यो सन्दर्भमा हामी एक चरणमा छलफल गरिसक्यौँ। मैले भन्न खोजेँ अब तपाईँहरूको पृष्ठभूमिमा तपाईँहरूको अहिले तपाईँहरूको राजनीतिक सकस जे छ त्यसको म अलिकति छलफल गर्न इच्छुक छु।
भने हामी चुनावमा हामीले चुनावमा जानबाट रोक्न या कम से कम क्षति होस् भन्ने चक्रव्यूहमा तपाईँको माओवादी र तपाईँको काङ्ग्रेस लागेको अवस्था छ। किनभने एमाले त पहिले नै हाम्रो विरुद्धमा गइसकेको अवस्था, बिहारी भनिदियो हामीलाई। अब हामी जुनबाट आशा गरेका थियौँ, जसलाई सरकारमा बनायो, आज पनि बनाएको थियो, फेरि उहाँहरूले आश्वासन दिनुभएको छ हामी चुनावभन्दा पहिले तपाईँहरूलाई सम्बोधन गरेर अनि त्यसपछि चुनावमा पठाउँछौँ, चुनावमा जानुपर्छ, सबै मिलेर जानुपर्छ भनेर उहाँहरू भनिरहेको अवस्था छ। हामी पनि त्यसै हार्दिकताका साथ हामीले सरकार बनाउनमा सहयोग गरेको अवस्था छ। र हामी फेरि पनि के भनेको सम्झौता भयो,
तपाईँका नेता समर्थकहरूले के भन्दैछन्? निर्वाचनमा नआए हामीले एउटा मत सर्वेक्षण हेरेका थियौँ कि तपाईँका नेता धेरै रौतहट, सर्लाही, सिरा, महोत्तरी, धनुषामा तपाईँहरूका जिल्ला स्तरीय नेताले भनेका छन् कि पार्टी नेतृत्व आएन भने हामी स्वतन्त्र या अन्य दललाई रोजेर पनि निर्वाचनमा जान्छौँ भनेर केही प्रतिक्रिया दिएको हामीले यो पाइरहेछौँ।
यथास्थितिमा चुनाव आउनु हुँदैन। म फेरि पनि भन्छु, त्यो हाम्रो कार्यकर्ता पक्कै होइन, तर फेरि पनि म भन्छु चुनाव धेरै दिन पछाडि
त्यो अवस्था पनि नआउला भन्न सकिँदैन। तपाईँका स्थानीय तहको जिल्ला अध्यक्षका नाम तोकेर आएका छन् सबै व्यक्तिहरू, अनि
होइन, तोकेर आएछ भने तिनीहरू त जान सक्छन्, कुनै पार्टीमा पनि जोइन गर्न सक्छन्, बढ्न सक्छ।
भोलि त्यो क्रम बढ्न सक्छ।
त म फेरि पनि भन्छु, धेरै दिन चुनाव भइसकेको अवस्था छ, स्वाभाविक हो, चुनावप्रति आकर्षण निश्चय पनि बढ्छ, हुनु पनि पर्छ।
पक्कै पनि हो, किनकि सिन्धुलीको सिमानामा निर्वाचन भएर एउटा जनप्रतिनिधि सुविधा भोगेर आफ्नो कामको प्रारम्भ गरिसक्यो, त्यो सँगसँगै बर्दिवासमा खाली छ भनेपछि मानिसहरूमा त्यो त आकर्षण र विकर्षण हुन्छ स्वभावत रूपमा।
निश्चय पनि के छ भने निर्वाचित भएपछि जनसरकार भन्छौँ, निर्वाचित जनसरकार भन्छौँ हामी, त्यो जनसरकारले सञ्चालन गरिरहेको अवस्था र ब्युरोक्रेसीले चलाइरहेको अवस्था निश्चय पनि त्यो दुईटामा फरक अवस्था आउँछ।
मैले नेता कार्यकर्ताको मनस्थितिको पनि सवाल जोडेको।
हाम्रो अवस्था त्यही हो 20 वर्षदेखि। कार्यकर्ताको मनस्थिति के छ भने स्वाभाविक रूपले केहीले चुनाव जानुपर्छ, केही नेताले पनि भनेको अवस्था छ हामीले चुनावलाई उपयोगिताको रूपमा लिनुपर्छ, उपयोगी बनाउनुपर्छ, नेताले पनि भनेको अवस्था छ त्यो।
राजपा नेपालभित्रकै नेताले पनि भनिरहेको अवस्था पनि छ। अन्ततः तपाईँहरू असार 14 को निर्वाचनमा आउने सम्भावना देखिन्छ।
तर त्यो एउटा विचार हो, सुन्नु, त्यो एउटा विचार हो र त्यो विचार भनेको राजपाले पास गर्नुपर्छ।
यसो गरौँ त, त्यसो भए
राज्यपालले के पास गर्छ हामी गर्ने त्यो हो।
प्रमुख दलहरूले असार 14 को निर्वाचन पछाडि तपाईँहरूका मागको सम्बन्धमा हामी गम्भीरताका साथ प्रस्तुत हुन्छौँ भनेर विश्वास दिलायो भने त निर्वाचनमा जान सकिन्छ।
प्रमुख दलले त के भइरहेको अवस्था छ भने हामीले सीमाङ्कन बाहेकका यो
सीमाङ्कन त आयोगले टुङ्ग्याउने भनिसकेका छ। त्यसरी यो नागरिकता, भाषा, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व त अब
त्यही सीमाङ्कन बाहेकका जम्मै कुरा सीमाङ्कनलाई थाती राख्नु हो, सीमाङ्कनलाई थाती राख्नु, बाँकी कुराहरू टुङ्ग्याउँछु भनेर भनेको अवस्था छ। र त्यसै
यसमा अलिकति
भण्डारीज्यू,
सन्दर्भमा हामी
यसमा राखौँ अहिले।
म तपाईँसँग आउँछु यो
सरकारलाई सहयोग गरेको अवस्था छ।
यसो छ, अब यो खास गरिकन अब सरकारले अब अधिकतम लचकता अपनाएर जस्तो 22वटा स्थानीय तहको सङ्ख्या पनि वृद्धि गरिसकेको स्थिति छ।
सवालमा तपाईँको भनाइ के छ भण्डारीज्यू? त्यो त सुप्रिम कोर्टले रोकिदिएको अवस्था पनि छ फेरि।
अब त्यो त हल हुँदै जाला त्यो होइन, एउटा हल हुँदै जाला त्यो। अब कम्तीमा सरकार चाहिँ मतलब उच्च जिम्मेवारी बोध सरकारले प्रदर्शन गरेकै छ, त्यो कुरा मधेस केन्द्रित पोलिटिकल पार्टीहरूले बुझ्न जरुरी छ।
तर प्रमुख प्रतिपक्षले व्यवहारिकता भएन भनेर पनि सवाल उठाइरहेको छ, किनकि 3 प्रदेशमा निर्वाचन सम्पन्न भइसकेको छ, 4 प्रदेशमा फेरि जनसङ्ख्याको आधारमा स्थानीय तहको सङ्ख्या वृद्धि भनेपछि अलिकति व्यवहारिक र प्राविधिक रूपमा पनि समस्या आउन सक्छ।
यो यस्तो छ, जस्तो प्रमुख प्रतिपक्ष पनि अब यो मुलुकको चाहिँ तपाईँको मतलब एकताको लागि होइन, यो युगान्तकारी परिवर्तनलाई युगान्तकारी परिवर्तनलाई संस्थागत गर्नका निम्ति जिम्मेवार हुनै पर्दछ।
होइन, त्यो कि समस्या सुल्झाउन नाममा जे पनि गरिदिने प्रवृत्ति हो।
र जस्तो अहिले चाहिँ बजेटहरू पनि तपाईँले हेर्नुभयो होला, जस्तो स्थानीय तहमा जनसङ्ख्याका आधारमा बेसिकल्ली भनौँ न, एक दुईवटा अरू इन्डिकेटर त छन्, तर मूलभूत रूपमा जनसङ्ख्याका आधारमा चाहिँ एलोकेट भइसकेको स्थिति छ। जस्तो पहाडमा, जस्तो
हामी राजनीतिक मुद्दा गर्दैछौँ, यहाँ आर्थिक मुद्दा भइरहेको
कर्णालीकै कुरा गर्ने हो भने पनि चाहिँ पपुलेसन चाहिँ तपाईँ त्यहाँको चाहिँ टेरिटोरी चाहिँ मतलब ठुलो छ, विशाल छ, तर पपुलेसन कम छ।
छ, हामीले राजनीतिक मुद्दा पो गरेनौँ।
अहिले बजेट हेर्दाखेरि चाहिँ एकदम न्यून बजेट गएको छ, जहाँ पपुलेसन बढी भएको छ त्यहाँ चाहिँ तपाईँको अधिकतम बजेट चाहिँ एलोकेट भइरहेछ। अब असन्तुष्टिहरू पहाडमा पनि छ, किनभने मतलब पपुलेसनलाई मात्रै स्ट्रेस दिने कुराले चाहिँ त्यहाँ पहाडको जनताको समृद्धिमा त्यो बाधक बनेकै छ।
बजेट मधेस प्रेमी छ भन्ने तपाईँको भनाइ।
त्यो बजेटमा रिफ्ल्याक्ट भयो होइन।
मैले अर्को सवाल तपाईँलाई जोड्न खोजेँ।
यसैमा म चाहिँ कम्प्लिट गर्दैछु। मतलब एउटा यति हुँदाहुँदै पनि के भने पहाडले भने अझ कर्णालीले त अझ बढी एक्सेप्ट गर्यो नि त यसलाई चाहिँ होइन, गर्यो। हामी छलफल गर्दै जाउँला होइन, छलफल गर्दै जाउँला,
कर्णालीको कर्म अर्कै छ फेरि, तपाईँहरूको भनाइ अर्कै छ फेरि यहाँ।
विमतिहरू चाहिँ हामी हल गर्दै जाउँला भन्ने सदाशयतापूर्वकले चाहिँ यो युगान्तकारी प्रक्रियामा सामेल हुन पुग्यो। त्यसो भए हुनाले अब एउटा चाहिँ 22वटा तह वृद्धि भएको छ, अरू थुप्रै जस्तो उहाँहरूले चाहिँ राजबन्दीको कुरा गर्नुभएको छ, यो त आपसी अन्डरस्ट्यान्डिङका आधारमा होइन, यो चाहिँ यो हल गर्न सकिन्छ।
यो त सरकार लेभलमा गर्ने कुरो होइन नि, यो त यसको लागि त बहुमत चाहियो र दुई इमान्दारिता छ भने त्यो गर्दै भइगयो नि।
त्यसो भए हुनाले यति हुँदाहुँदै पनि जस्तो मतलब कर्णाली
हामी चुनाव लड्छौँ, कुन झन्डाबाट कुन छापबाट लड्छौँ त्यो
तपाईँले
एकचोटि पछि होइन,
छैन हाम्रो।
मतदान गरेको सरकार
मलाई बोल्न दिनु न होइन। त्यसो भए हुनाले पहाडको अझ खास गरी कर्णाली जस्तो क्षेत्रको विमति हुँदाहुँदै पनि चाहिँ तपाईँको के हो, सरकारले निर्वाचन क्षेत्र बढायो, त्यही खालको बजेट एलोकेट गर्यो। त्यसो भए यो कुरा चाहिँ मधेसवादी पोलिटिकल, मधेस केन्द्रित पोलिटिकल पार्टीहरूले चाहिँ बुझ्न जरुरी छ। म के भन्छु भने अब यो एउटा हिस्टोरिकल अपर्च्युनिटी हो, यसलाई चाहिँ उहाँहरूले ग्र्याब पक्ड्न सक्नु भएन भने उहाँहरूको एकदम ऐतिहासिक भुल हुन्छ। मलाई लाग्छ यदि उहाँहरू यो प्रक्रियामा सामेल हुनु भएन भने उहाँ विघटनको दिशातिर उहाँ जानुहुनेछ।
उहाँका,
म त के भन्छु भने बरु मधेस केन्द्रित दलहरू जो एजेन्डा मिल्छ, पोलिटिकल उहाँहरूको चाहिँ एउटा आइडियोलोजी मिल्छ, उहाँहरू युनाइट भएर यो चाहिँ हिस्टोरिकल अवसरमा उहाँहरू चाहिँ सामेल हुनुपर्दछ, होइन भने ठुलो भुल हुन्छ।
तर त्यो सम्भावना त लगभग अब न्यून देखिएको छ, किनकि गच्छेदार विजय कुमार गच्छेदार, उपेन्द्र यादव त यो निर्वाचनलाई, स्थानीय तहको निर्वाचनलाई जनताको सुवर्ण अधिकार प्रयोग गर्ने अवसरको रूपमा उहाँले व्याख्या गरिसक्नु भएको छ। किनकि नाकादेखि टुडीखेलसम्म यात्रा गर्ने एउटा पक्ष, बलियो पक्ष बाहिरिसकेको छ, त्यसको असर उहाँहरूलाई
नै उहाँहरूले त्यो डाइनामिजम चाहिँ खास गरी पोलिटिकल म्याचुरिटी होइन, पोलिटिकल डाइनामिजम चाहिँ तपाईँको अहिले जो राजपाले प्रदर्शन गर्न जरुरी छ, होइन भने इतिहासले उहाँहरूलाई मतलब दण्डित गर्छ र त्यो जस्टिफाई गर्न सक्नु, अबको बहिष्कारको औचित्य उहाँले पुष्टि गर्न सक्नुहुन्न।
उहाँहरूको राजनीतिक अस्तित्व नै सङ्कटमा पर्छ भने तपाईँको विश्लेषण पोलिटिकल अवस्था नै धरापमा पर्न सक्छ।
सङ्कट एकदम पोलिटिकल उहाँको चाहिँ अस्तित्व नै सङ्कटमा पर्छ, उहाँ चाहिँ फेरि उठ्न नसक्ने स्थिति बन्न सक्दछ।
अनि म तपाईँसँग आउँछु भूषालज्यू, अब चिन्ता तपाईँलाई छ पक्कै, किनकि अहिले अझ एउटा तपाईँलाई एउटा दृष्टान्त म भनिदिन्छु।
त्यो चिन्ता त अनि त्यो चिन्ता त अरूले किन गरिरहनु पर्यो र? राजपा स्वयंले त्यसको चिन्ता गरिरहेको छ। हामी मिट्छौँ भने हाम्रो एउटा विचार छ, नीति छ, त्यो नीति हाम्रो त लागू भएन भने, त्यो आदर्श स्थिति सिर्जना गरेन भने हामी मिट्न तयार छौँ। हामी भोलि गएर मधेसमा गएर हामी सकेनौँ भनेर हामी भन्न तयार छौँ। फेरि पनि हामी भन्छौँ, हामी सिद्धिन्छौँ कि हो, हामी सिद्ध्याउँछौँ कि हामी अरूलाई सिद्ध्याउँछौँ, त्यो परिस्थितिले निर्माण गर्छ।
अझै पनि आशावादी छु,
तर हामी भन्छौँ कि हामीलाई चुनावमा नरोक, हामी न्यूनतम हाम्रा मागहरू सम्बोधन गरेर हामी चुनावमा जान्छौँ।
तर
हामीले दिएन भने हामी अर्को कोर्समा पनि जान सक्छौँ, अर्को कोर्समा पनि जान सक्छौँ।
उहाँलाई आफ्टर इलेक्सन उहाँहरूको मागलाई सम्बोधन गरिने खालको वातावरण राज्यले बनाउन पनि अलिक नसकेको जस्तो देखिन्छ, किनकि उहाँहरू यति उहाँहरूको लचकता नै भन्नुपर्छ।
प्लिज, हामी संसद हुन सक्छौँ, हाम्रो अवस्था त्यो हो।
कुनै समय उहाँहरू यो संविधानलाई देख्नै चाहनुहुन्न थियो, अहिले यही संविधान अन्तर्गत रहेर सरकार परिवर्तनको भागभण्डामा उहाँहरू खेलमा पनि आइरहनु भएको छ। भनेपछि आफ्टर इलेक्सन तपाईँहरूको माग सम्बोधन हुन्छ भनेर राज्यले विश्वास त दिलाउन सक्नु पर्यो नि।
यसो छ अब नै
माग कतिसम्म सकिन्छ, तर आफ्टर इलेक्सन निर्वाचन पछाडि
गभर्मेन्ट त अधिकतम लचिलो छ मलाई लाग्छ। यति जिम्मेवार, यति लचक, यति लचक चाहिँ तपाईँको सरकार मलाई लाग्छ अर्को बन्दैन।
एउटा शहीद घोषणा गर्न सकेन भन्दै हुन्छ उहाँ।
उहाँहरूले यो कुरा पनि बुझ्नु जरुरी छ। यदि मधेस एजेन्डाप्रति यति धेरै संवेदनशील, यति धेरै जिम्मेवार, यति धेरै लोयल चाहिँ तपाईँको सरकार, मलाई लाग्छ अर्को सरकार चाहिँ हुँदैन।
हाम्रै मत अनुसार बनेको सरकार हाम्रो लागि हाम्रो बारेमा निर्णय गर्दैन अनि
उहाँहरूले नेतृत्व गरेको सरकारले पनि मलाई लाग्छ यति धेरै संवेदनशीलतापूर्वक प्रस्तुत हुँदैन जस्तो
त्यो त एमालेका नेताले भन्नुहुन्छ,
अब
लाग्छ हामीलाई चाहिँ।
यदि राजपाका कुनै पनि नेता प्रधानमन्त्री हुनुहुन्छ भने हामी
उहाँहरू त दुवै
यदि चाहिँ महन्त ठाकुरलाई यो मुलुकको प्राइम मिनिस्टरै बनाइदिने हो भन्ने पनि मलाई लाग्छ यति धेरै संवेदनशीलतापूर्वक प्रस्तुत हुन सक्नुहुन्न मलाई लाग्छ मलाई, होइन?
साथ दिन्छौँ भनेर। खैर अहिले उहाँ सांसद हुनुहुन्न, तर राजपालाई भूषालले तपाईँले
म भन्छु अहिले नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, राजपा सबै मिलेर सरकार बनाउनु भएको छ। उहाँहरू त सरकार पक्ष हो होइन, सत्ता पक्ष हो होइन, सरकारमा हुनुहुन्छ, समर्थन गर्नुभएको छ।
सत्ता पक्ष उहाँहरू अहिले।
अब सरकारले गर्न सक्ने काम गर्ने त सरकारले हो, तर जहाँसम्म मुद्दाको सवाल छ उहाँहरूका आफ्ना कुराहरूलाई केही छिनको लागि थाती राखेर स्थानीय तहको निर्वाचनमा जाने, स्थानीय सरकार निर्माण गर्ने, त्यसमा सहभागी हुने, अनि त्यसपछि फेरि आफ्ना कुराहरू निर्वाचन सकिसकेपछि मुद्दा उठाउँदा के फरक पर्छ? यसो त्यसो गर्नुभयो भने राजपालाई पनि राम्रो हुन्छ। यदि त्यसो गर्नु भएन भने उहाँका कार्यकर्ताहरू त उहाँहरूलाई पर्खेर बस्दैनन्, अरू पोलिटिकल पार्टीहरूमा जान्छन्, चुनाव लड्छन्।
तर तराईमा त तपाईँका कार्यकर्ता तपाईँलाई पर्खिरहेको छैनन् भनेर उहाँहरू टिप्पणी गर्दै हिँड्नु भएको छ।
हामीलाई उहाँहरूकै पार्टीबाट हाम्रो पार्टीमा आइरहेछन्,
तपाईँहरूको अवस्था पार्टी प्रवेश
पार्टी प्रवेश भइरहेछ, कति हुने तयारी छ। अनि त्यो सबै कुरा जो चुनाव लड्छ त्यो पार्टीको पछि जानु पनि पर्छ, किनभने कर्मचारी तन्त्रले कति बेर स्थानीय तह सञ्चालन गर्ने, त्यो त जनप्रतिनिधिले चलाउनु पर्यो नि त।
ए त्यसो भए तपाईँहरू तराईमा अहिले जस्तो उहाँहरूले हल्ला गरे जस्तो र अन्य चर्चा जस्तो चाहिँ त्यति कमजोर कमसल र त्यति
त्यस्तो होइन। नेकपा एमाले तराईमा बलियो छ। तराईमा उहाँहरूले जुन हल्ला फिजाउनु भएको छ त्यस्तो छैन। लालबाबु पण्डितले भन्नुभएको छ नि, नेकपा एमाले विजय हासिल गरेपछि अनि मान्छे बेहोस हुन्छन् भनेर। अब बेहोस त
घरमा नजाने
अनि लालबाबु पण्डित भए तपाईँ
हुन्छन् कि हुँदैनन्, तर देख्छन्, चकित पर्छन्,
होइन। ठिक छ,
सुन्दा
चकित पर्छन्।
बडा राम्रो कुरा गर्नुभयो सत्यनारायण, उहाँलाई सत्यनारायण मण्डललाई के अरे तपाईँको लालबाबु पण्डित याद आउँछ, जिनीहरू जो आफ्नो घरमा जान सक्दैनन्, काठमाडौँ बसेर बढी फुर्ती मार्छन्।
सत्यनारायण मण्डल पनि हुनुहुन्छ, रघुवीर महासेठ हुनुहुन्छ, बंशीधर मिश्र हुनुहुन्छ।
हामीलाई के भन्नु छ भने
अहिले उहीँ हुनुहुन्छ त, अहिले तराईमै हुनुहुन्छ उहाँहरू, त्यही अभियानमा हुनुहुन्छ।
उहाँहरूलाई भित्र एकदम स्ट्रङ छ, उहाँको भित्र पार्टी प्रवेश गर्ने अब सम्भावना छ।
लालबाबु पण्डित तपाईँहरूको जो महन्त ठाकुर सर्लाहीमा हुनुहुन्छ, महेन्द्र राई सर्लाहीको हुनुहुन्छ, अनिल झा रौतहटको
सुन्नु,
लालबाबु पनि उहीँ हुनुहुन्छ अहिले।
हुनुहुन्छ, सर्लाहीकै हुनुहुन्छ, लालबाबु पनि उहीँ राजनीति गर्नुहुन्छ। त्यो सँगसँगै तपाईँको
त्यही त म भन्दैछु, तपाईँ जनतामा आज जनतामा जानु न त, कसले रोकेछ र?
अधिकांश नेताहरू सर्लाहीको हुनुहुन्छ, तर त्यही सर्लाहीमा बसेर लालबाबु पण्डित चेतावनी दिइरहनु भएको छ।
तपाईँको प्रवेश गर्दैछ भने आउनु पर्यो नि त। खै आएको तपाईँको मिडियामा आएको छ, कसले एमालेमा प्रवेश गर्यो?
रोक्न त तपाईँ रोक्नुहुन्छ, रोक्नुहुन्छ, कुट्नुहुन्छ, पिट्नुहुन्छ, तर हाम्रा कार्यकर्ता त्यहाँ जान्छन्, शान्तिपूर्ण ढङ्गबाट इलेक्सनमा भाग लिन्छन्।
हामीले सुन्नुहोस्, हामी सुन्नुहोस्, मेरो घर महोत्तरीमा छ, मलाई बताइदिनुहोस् एमालेका कति कार्यकर्ता कुटिए, मलाई बताइदिनुहोस्, एउटाको नाम भन्नुहोस्। कुनै ठाउँमा कुटिए भने कुन हस्पिटल होला, त्यसको कोही पूर्जा होला, या कुनै मिडिया या सुन्नु या कुनै
सिराहामा तपाईँहरूले हाम्रो अफिस कतिपल्ट जलाउनु भयो? आधै सिराहामा झन्डा जलाउनु भयो, आधै च्यात्नु भयो, हाम्रो अफिस कतिपल्ट जलाउनु भयो?
ए हाम्रो इटहरीमा तपाईँ मञ्च तोड्दा त्यो ज्ञान नलिने, संज्ञान नलिने, तपाईँकै सरकार भएको बेलामा इटहरीमा हाम्रो मञ्च जलायो, त्यो तपाईँलाई याद छैन। तपाईँको सिराहामा झन्डा जलायो भनेर चिन्ता छ?
हामी कति सहिष्णु छौँ।
इटहरीमा जलाउनु हुँदैन थियो नि, इटहरीमा जलाउनु हुँदैन थियो
तपाईँको कार्यालयहरू काठमाडौँमा छ, हामी त्यसलाई सम्मान गर्छौँ, एकदमैसित रेस्पेक्ट गर्छौँ, तपाईँहरूसँग हामी कति मिलेर बस्छौँ, तर त्यहाँ नेकपा एमालेको अफिस चाहिँ तपाईँहरू किन जलाउनुहुन्छ?
होइन। हाम्रो अफिस काठमाडौँमा छ भने हामीले गरेको होइन।
किन राजनैतिक असहिष्णुता? शान्तिपूर्ण ढङ्गबाट प्रतिस्पर्धामा आउन नसक्ने अनि मुढेबल लगाएर हुन्छ?
हामी फेरि पनि भन्छौँ, हामी अहिंसात्मक आन्दोलन गर्ने, हामी अहिंसात्मक आन्दोलन गर्ने, अहिंसात्मक अहिंसा प्रेमी।
जनता मुढेबलको पछि छैन, अब हिंसा पछि छैन जनता। हो, त्यसो गर्नु नि त, झन्डा नच्यात्नु नि त।
हामी प्लेन हत्या, प्लेन हाइजेकर पनि होइन, ब्याङ्क लुटेरा पनि होइन, मान्छे मारा पनि होइन। हामी शान्तिपूर्ण तवरले आन्दोलन गर्ने हो।
तर देशै टुक्याउनु पर्छ भन्ने सिकेर आऊ।
सविनय अवज्ञा र अवज्ञा आन्दोलन गर्न त पाइन्छ नि,
तर यस्तो हो नि त पाण्डेज्यू, देशै टुक्याउँछु भनेर अभिव्यक्ति दिने
अर्काको अफिस जलाउने, घर जलाउनु त हो नि त।
त्यो हामीले
सिके राउतको पक्षमा चाहिँ सिके राउतलाई पक्राउ गर्दाखेरि चाहिँ विज्ञप्ति जारी गर्ने पार्टी पनि तपाईँहरूकै हो नि त।
हो निश्चित पनि।
अनि देश माया हो कि
म फेरि भन्छु, हामी मात्रै होइन, म फेरि पनि भन्दैछु, त्यो जोसुकै पनि विभिन्न विचारहरू हुन सक्छ।
भन्नुहोस् त?
हामी जुन लोकतन्त्रको कुरा गर्छौँ, हामी लोकतन्त्रको कुरा गर्दैछौँ, त्यसलाई नसमातेको भए आज सिको रातको जुन अवस्था, जुन जो स्थिति छ त्यो स्थिति आउँदैन थियो होला, त्योभन्दा कमजोर स्थिति हुन्थ्यो।
त विचार भनेको राष्ट्र अन्तर्गत गएर विचार।
हामीले त्यसलाई समातेर झन् त्यसलाई हाइलाइट गरिदिएको अवस्था छ।
तर
हाम्रो गुनासो के छ भने हाम्रो न्यायालयमा आज हाम्रो उपस्थिति नभएर, सुनिदिनुहोस्, हाम्रो सुनिदिनुहोस्, तपाईँ राष्ट्र विरोधी हो भने अदालतले त्यही न्यायालयले छोडेको, साधारण तारिकमा छोडेको अवस्था छ।
अनि राष्ट्र विरोधी गतिविधि गर्नलाई पक्राउ नगरेर कसलाई गरिन्छ? अनि उहाँले प्रचार प्रसार गरेका सामग्रीहरू कति आपत्तिजनक छन्, होइन?
सुन्नु न, ए बाबा तपाईँ गिरफ्तारी सुन्नुहोस्, तपाईँको
उहाँले प्रयोग गरेका सामग्री कति आपत्तिजनक छन्।
ए बाबा न्यायालयलाई मान्नुहुन्छ त? लोकतन्त्रमा न्यायालयले मान्नुहुन्छ भने न्यायालयले जुन मुद्दामा उहाँलाई साधारण तारिकमा छोडेको अवस्था छ त्यही मुद्दामा हामीले त्यसलाई फेरि पनि समात्छौँ र एकचोटि हो भने धेरै ठाउँमा समात्छौँ।
अनि लोकतन्त्रको नाममा पाण्डेज्यू, लोकतन्त्रको नाममा जे पनि र भन्न र गर्न पाइँदैन होला नि त।
हामी बात स्वतन्त्रताको कुरा गरेका छौँ, हामी लोकतन्त्रको कुरा गरेका छौँ।
यसो छ, अब यसो छ मेरो विचारमा नि, अब यसो गरौँ होइन पाण्डेज्यू, अब के छ भने नि अब यो राजनीतिक उद्देश्यबाट अभिप्रेरित केही मुभमेन्टहरू
बोल्न त पाइन्छ नि, लोकतन्त्र बोल्न त पाइन्छ नि, फरक विचार त हुन्छ नि, फरक विचारले नमान्ने
कानुन सम्मत हुन्छ होला नि त।
होइन, यसो छ हुन्छ।
कानुनले न्याय दिन्छ, न्यायले दण्डित गर्छ।
ल मैले राखौँ न त अलिकति।
खैर, म तपाईँसँग
अब यो राजनीतिक उद्देश्यबाट प्रेरित केही चाहिँ घटनाक्रमहरू हुन सक्दछन्, मान्छे मर्छन् होइन, अब तोडफोड हुन्छ, आगजनी हुन्छ होइन। अब यो घटनालाई हामीले चाहिँ अब अहिले अतिरञ्जित गरेर प्रस्तुत गर्ने, एक अर्कोमा आरोप प्रत्यारोप गर्ने हुँदैन जस्तो लाग्छ मलाई। यसले चाहिँ पोलिटिकल कल्चर चाहिँ अब स्थापित गर्दैन, हामीले खोजेको पोलिटिकल कल्चर। मेन कुरा के हो भने जस्तो जहाँसम्म सीके राउतको सवाल छ, भारत पनि विखण्डन गर्दै हिँड्छु यदि कोही भारतीयले भन्यो भने मलाई लाग्छ पक्कै पनि भारतको सरकारले उसलाई छुट दिँदैन।
दिएको छ नि त काश्मीरमा चिया बगानको मान्छेले भने चाहिँ के गरेका छ, त्यति खुले भनेको छ।
उसलाई होइन, उसलाई चाहिँ तपाईँको कुनै पनि मुलुकले कुनै मुलुकले पनि चाहिँ तपाईँको छुट दिँदैन होइन, दिँदैन होइन, दिँदैन।
काश्मीरमा त भने के हो, अर्को देशको झन्डै त्यहाँ उफानिरहेको अवस्था छ।
र मुलुकमा होइन, मुलुकमा पनि जस्तो मलाई लाग्छ तराई
हामी पनि सहन सक्छौँ, हाम्रो देश टुक्राउँछु भने कसले सहन्छ?
लोकतन्त्रमा यसैलाई वाक स्वतन्त्रता
होइन, तराई जन्मेको सिकेले मुलुक चाहिँ तपाईँको टुक्र्याउने अभिव्यक्ति जाहेर गरे पनि वा कुनै चाहिँ तपाईँको पहाड भनौँ डोल्पा जन्मेको कुनै चाहिँ तपाईँको मतलब कोही छेत्रीले अथवा कोही बुढा अथवा चाहिँ रावतले यो मुलुक टुक्र्याउँछु भन्यो भने छुट पाउनु हुँदैन। त्यो सिके तराईमा जन्मेको आधारमा मात्रै चाहिँ सिके राउतलाई कारवाही गर्ने, कुनै पनि भूभागमा छुट पाउन हुँदैन, त्यो
मेचीदेखि महाकालीसम्मका जो पनि छुट पाउनु हुँदैन।
उहाँको प्रतिनिधिले त गिरफ्तारी भएको बेलामा उनको रिहाईको लागि त संसदमै माग गरेको अवस्था छ त।
तराईमा होस् अथवा पहाडमा होस् होइन। हो त्यसो भए हुनाले चाहिँ अब
प्रतिनिधिले नै सीके राउतको रिहाईको माग गरेको छ।
त्यो चाहिँ के हो त भण्डारीज्यू?
त्यो स्मरण रहोस्, 30 दलीय मोर्चामा भएको संयोजक भएको बेलामा उहाँले भनेकै हो सीके राउतको बारेमा।
सरकार आफू अनुकूलको स्वार्थ राजनीति पनि त
त्यो यसो छ, सिके नै यस्तो छ, अब सिके अब यस्तो छ, अब सीके राउत अब कुन प्रसङ्गमा त्यति बेला गिरफ्तार भएका थिए होइन। अब सीके राउतका
अहिले पनि त्यही प्रसङ्ग
एउटै छ, सिके राउतको मुद्दा चाहिँ एउटै छ।
पनि घटना होइन,
फेरिएको छैन, प्रसङ्ग एउटै हो।
विगत उनको प्रारम्भ र अहिले यो मध्यमसम्म आइपुग्दाखेरि मुद्दा एउटै छ, एजेन्डा एउटै छ।
त्यो छ। र फेरि के छ भने प्रचण्ड कामरेले अब त्यो प्रक्रियाको कुरा चाहिँ त्यति बेला गर्नुभएको हो होइन,
हो, त्यही
प्रचण्डले यसो
प्रक्रियाको कुरा
प्रक्रियाको कुरा हुनुपर्छ।
भन्दाखेरि तपाईँका पार्टी
त्यो हाम्रो पक्षधर होइन, हामी उनको
र
नेताले
पक्षधर होइन।
तर एउटा
पनि आपत्ति जनाएका थिए।
अब विखण्डनकारीलाई छोड्नुपर्छ भनेर रिहा गर्नुपर्छ भनेर भन्नु त राम्रो कुरा हो।
मुलुक होइन, मुलुक चाहिँ तपाईँको टुक्र्याउँदै हिँड्नुपर्छ भन्ने मान्छेहरूलाई रिहा गर्ने चाहिँ हुँदैन, त्यो हुँदैन, त्यो प्रचण्ड कामरेले पनि भन्नुहुन्न होइन
त्यो न्यायालयले भनेको अवस्था छ।
त्यो भन्दाखेरि तपाईँका पार्टी नेताले आपत्ति जनाएको अवस्था पनि थियो।
होइन। तर कुन चाहिँ परिस्थिति होइन, कुन सन्दर्भ, अब त्यो फरक कुरा हुन्छ त्यो होइन।
अब खैर नेतृत्वले कहिलेकाहीँ खुसाली तपाईँ
हजुर, अब राष्ट्रियताको पक्षमा चाहिँ आवाज उठाउने चाहिँ महत्त्वपूर्ण कुरा हो। अब सीके राउतले चाहिँ छुट्टै मधेसको झन्डा बनाउने, छुट्टै के अरे राष्ट्रिय गान छुट्टै बनाउने
म यस्तो पनि भने फेरि मैले राष्ट्रिय तपाईँहरूको राष्ट्रियताले मेचीदेखि महाकालीसम्मका जनतालाई समेट्नु पर्यो। कहीँ नजिक कहीँ टाढाको राष्ट्रियता चाहिँ हुनु भएन।
समेटिरहेछ। हामी तराई, पहाड, हिमाल हामीलाई चाहिँ मधेस विरोधी भनेर उहाँहरूले जुन आरोप लगाउनुहुन्छ त्यो एकदमै गलत हो।
एक्ज्याक्टली कुरा त्यही
आफू चाहिँ तल गएर प्रतिस्पर्धा गर्न नसक्ने अनि लोकतन्त्रमा निर्वाचनमा जानलाई डराएर चाहिँ गएर त्यो मधेस विरोधी भन्दैमा तराईका जनताले हामीलाई पत्याउँछन्? तराईका जनताले उहाँहरूको कुरा मात्रै पत्याउँदैन। मुठीभर शासक वर्गका मान्छेहरूले चाहिँ पार्टी बनाएर अनि त्यसपछि यो मधेस विरोधी, पहाड विरोधी भनेर त्यो पत्याउँदैन। त्यो कुरा म के लजिक दिन चाहन्छु भने 70को निर्वाचनमा पनि त एमाले, काङ्ग्रेस, नेकपा माओवादी केन्द्रले कति सिट ल्याए, मधेस केन्द्रित दलहरूले कति सिट ल्याए, अब फेरि पनि हेरौँ नि त, ताजा जनमत हेरौँ, कसले कति ल्याउँछ त्यो कुराहरू हेर्न सक्छौँ नि त।
फेरि पनि यस्तो पनि हुन सक्छ नि त। पहिलो
त्यसकारण जनता भ्रममा छैनन् अहिले, जनता मान्छन्, जनता चाहिँ भ्रममा छैन।
संविधान सभाको निर्वाचनमा के अरे मधेस केन्द्रित दल र माओवादीले एउटा मत ल्याए, दोस्रो संविधान सभामा उनीहरूले आफ्नो अस्तित्व गुमाए, फेरि तपाईँहरू बलियो हुनुभयो, फेरि पनि तपाईँहरू जान सक्नुहुन्छ, फेरि तपाईँ बलियो तपाईँहरू पनि यो
हामी पनि जान्छौँ, उहाँहरू पनि आउनुहोस्, म त उहाँहरूलाई आह्वान गर्छु, आउनुहोस् निर्वाचनमा जाउँ, शान्तिपूर्ण ढङ्गबाट प्रतिस्पर्धा गरौँ, सबै मिलेर आफ्नो पार्टीको झन्डा लिएर जाउँ, आफ्नो मुद्दा लिएर जाउँ, अनि तराईका जनताले कसले कति माया गर्छ सबै देखिहालिन्छ नि।
होइन।
त्यस कारण म त उहाँलाई
तर तपाईँहरू पनि
हामी
आह्वान गर्छु।
भित्रभित्र पाण्डेज्यू तपाईँहरू छौँ, तपाईँहरू भित्रभित्र तयारी त गर्दै हुनुहुन्छ।
आतुर छौँ, हामी चुनावमा जान आतुर छौँ र त्यसै कारणले हामीले चुनाव चिन्हमा आएको अवस्था छ, नदिएको अवस्था छ, पार्टी दर्ता गर भनेर भनेको अवस्था छ, दर्ता नगरिदिएको अवस्था छ। हामीले 6वटा दल त संसदीय दलमा त छौँ नि, आज पनि त 6वटा, ती 6वटा दलै भनेको छौँ, अरू त कसैले भनेको छैन। हामी त 6वटा मिल्यो भनेर स्वीकार नगरेको अवस्था छ। यिनीहरू बलियो भयो भने यिनीहरू कमजोर पारेर राख, यिनीहरूलाई त मिल्नु हुँदैन, जनता पार्टी बनाउनु दिनु हुँदैन, यिनीहरू फरक फरक नै हुनुपर्छ, फरक फरक लड्नुपर्छ।
अनि नयाँ शक्ति पार्टीले दर्ता हुन पनि पाएन, चुनाव चिन्ह पनि पाएन, भोलि त एउटा
त्यो त अन्याय हो नि, त्यो सिन्डिकेट हो। संसदीय जुन घेरा छ नि त्यो सिंहदरबारको सिन्डिकेट हो। अरू गयो भने अरूले फेरि जित्ला कि भनेर म फेरि पनि भन्छु, बाबुरामजी होस् चाहे जोसुकै होस्, जसले पार्टी दर्ता गर्न चाहेको छ, आज तपाईँ भन्नुहुन्छ पम्पलेट हामीले मतपत्र हामीले छापिसकेको अवस्था छ। हामी के भन्छौँ भने मतपत्रमा छापिएको जुन चिन्ह छ नि जो स्वतन्त्रलाई दिन्छ, त्यस्तै हामीले दिउँ न, हामी त्यो चिन्हबाट पनि जाने तयार छौँ।
त्यो त उहाँको त्यो माग त
चिन्ह हामीलाई दिनु
यस्तो स्वतन्त्र चिन्ह मध्ये कुनै एउटा चिन्हलाई त्यसै गरी लगेर के फरक पर्छ?
जायज हो नि।
हामीलाई त्यसमा खास आपत्ति छैन।
होइन, त्यही एउटा दिनु न भने त खोइ दिएको त, खोइ दर्ता गरिदियो पार्टी,
खोइ त त्यसमा त
त्यो निर्वाचन
दर्ता नगरिकन हामी निर्वाचन गर्न सक्दैनौँ।
राज्य
यो समन्वय गर्ने काम चाहिँ निर्वाचन आयोगको काम हो।
प्रमुख
यदि निर्वाचन आयोगले उहाँहरूलाई एउटा कुनै
होइन, सरकार र निर्वाचन आयोगले मिति सार्दा हुने त उहाँले चाहिँ
स्वतन्त्र
तर हाम्रो दर्ता गर्न नहुने, चुनाव चिन्ह दिन नहुने,
चुनाव चिन्ह दर्ता नपाउनु नहुने यो पनि एक किसिमले न्यायोचित भएन कि?
यस्तो छ, त्यो चुनाव चिन्ह त मतपत्र छापिसकेको ढिलो भइसकेको अवस्थाको कुरा निर्वाचन आयोगले गरेको होला, तर स्वतन्त्र चिन्ह जुन छ त्यो स्वतन्त्र चिन्ह मध्ये यसो समन्वय गरेर मिलाइँदाखेरि खास फरक पर्दैन। आउन प्रतिस्पर्धा गरौँ, के
तपाईँहरूको पनि छवटा,
त्यही त हामी मागेका छौँ,
फरक पर्छ?
तपाईँहरूको पनि
हामी मागेका छौँ, हामी मागेको, हामी उहाँको एमालेको नेतृत्व सुन्नु, एमालेको नेतृत्वसँग हामीले मागेको अवस्था त्यही छ।
होइन, तपाईँहरूको पनि त
हामीले के भन्छ भने तपाईँहरूले सबैले सम्झौता गरेको, एमाले स्वयंले सम्झौता गरेको अवस्था छ।
स्वतन्त्रको यसो मिलाएर चिन्ह दिँदा हामीलाई के फरक पर्छ?
सुन्न, हामीले के भनेको छौँ भने हामीसँग यो सरकार बनिसकेपछि, संविधान जारी सकेपछि हामीलाई भन्नु, संविधान जारी गरिसकेपछि हामीलाई के भनियो भने तपाईँहरूको मिनिमम माग, सीमाङ्कन बाहेकका
तपाईँहरूले चिन्हमा लड्न आउनुहोस् न, आधिकारिक चिन्ह त पाउने कुरा भएन, तर स्वतन्त्र चिन्ह हुन सक्छ।
खै म तपाईँसँग आउँछु भन्दाखेरि पार्टी दर्ता र चुनाव चिन्ह दिन सक्ने ठाउँ चाहिँ
मागहरू सम्बोधन गरिन्छ। खोइ गरिएको छ?
अब यो खास रूपमा
वातावरण बनाइदिनु पर्छ राज्यले, होइन?
झुटा मुद्दा हामीले फिर्ता हुनु हुँदैन।
यो चाहिँ अब एउटा टेक्निकल प्रब्लम हो यो, होइन।
राजनीतिक सहमति भएपछि मुलुकमा जे पनि हुन्छ नि, किनकि
अब यो टेक्निकल प्रब्लम हो।
माघ 13 मा
यो निर्वाचन आयोगले सम्पूर्ण प्रक्रिया तयारी अगाडि बढाइसकेका हुनाले प्रब्लम भएको हो, होइन, भएको हो।
नोमिनेसन भइसकेको अवस्था, त्यसलाई रोकेर पुनः हामीले चुनाव चिन्ह दिएको अवस्था होइन, पहिलो संविधान सभामा यही होइन।
तर प्रक्रिया रोक्न त सकिन्न, त स्वतन्त्र चिन्ह मध्ये लिन सक्नुहुन्छ।
त्यो मध्ये कुनै उहाँले लिन सक्नुहुन्छ होइन, त्यो लिन सक्नुहुन्छ होइन।
त्यही त मागेको छौँ हामी, पर्चा पम्पलेटमा छापेका हो, मतपत्र देऊ न त हामीलाई।
त्यही त निर्वाचन आयोगले दिन्न भनिरहेछ, राज्य त्यसप्रति बोलिरहेको छैन।
अब यो विषयमा त अब अझै पनि छलफल हुन सक्ला होइन। अब यो छलफल चाहिँ हुन
यो पनि दलीय सहमतिको आवश्यकता पर्छ यसमा।
लडाइँ आन्दोलन भनेको राजनीतिक आन्दोलन भनेको स्वीकार गर्ने र त्यसलाई सम्बोधन नगर्ने।
सक्ला, फेरि हुन सक्ला होइन। तर उहाँहरूलाई चाहिँ चुनाव चिन्ह दिने कुराको खासै त्यो धेरै आपत्ति चाहिँ मलाई लाग्छ जनताको अन्य पक्षको पनि हुन हुँदैन होइन, पाउनु पर्दछ।
स्वतन्त्र चिन्ह मध्येबाट समन्वय गरेर दिँदा के फरक पर्छ?
अहिले टेक्निकल अलिकति प्रब्लम भएको हुनाले कुनै एउटा चिन्ह लिएर, उपलब्ध चिन्हमध्ये लिएर चाहिँ उहाँ अगाडि बढ्न सक्नुहुन्छ जस्तो लाग्छ हामीलाई है।
प्रतिस्पर्धा आउने हो भने त्यो केही फरक पर्दैन।
तपाईँहरूको कस्तो छ तराईमा तपाईँहरूको अवस्था?
हाम्रो अवस्था अभिमन्युको चक्रव्यूहमा हामी फसेका छौँ। हामीलाई इलेक्सन हामी चाहेका छौँ, हो इलेक्सन हामी चाहेका छौँ।
इलेक्सन भयो भने, निर्वाचन भयो भने, तपाईँहरू जानुभयो भने तपाईँहरूको अवस्था कस्तो हुन्छ?
हामी फेरि पनि भन्छौँ,
होइन, मैले तपाईँलाई पनि सोधेँ।
हामी दम्भी होइन, दम्भ देखाउन चाहँदैनौँ। हाम्रो के छ भने हाम्रो निर्वाचनमा जाने वातावरण निर्माण भयो, राज्यबाट भयो भने निश्चय पनि चुनावमा जान हामी आतुर छौँ र जनता पार्टीलाई मधेसले रुचाएको छ, बिस्तारै बिस्तारै पहाडले पनि रुचाउने अवस्था छ। त्यसै कारण आज हामी कहाँ आएर सङ्घीय गठबन्धन निर्माण गरेर उपेन्द्रजी हटेपछि, भागेपछि, रणछोड गद्दारी गरेपछि मधेसबाट, अनि के अरे
तपाईँलाई पो हिजो तपाईँलाई तपाईँको महन्त ठाकुरलाई गद्दार भन्दै हुनुहुन्थ्यो उहाँले।
ठाकुरजीलाई संयोजक बनाएको अवस्था छ। त्यही आदिवासी जनजातिले सङ्घीय के अरे गठबन्धन बनाएर ठाकुरजीलाई तपाईँको संयोजक बनाएको अवस्था छ।
उहाँले त ठिकै भन्नुभएको छ, किनकि लोकतान्त्रिक प्रतिस्पर्धालाई आत्मसात गर्ने हो भने स्थानीय तहको निर्वाचन उपयोग गर्नुपर्छ।
उहाँ कुन कुन कुरा ठिक भन्नुभयो? पुनर्लेखनको कुरा ठिक भन्नुभयो कि उहाँको त्यो कुरा कहाँ गयो?
अनि त्यसपछि तपाईँहरूको पनि गर्ने त मुद्दा।
अनि हाम्रो मुद्दाहरू त्यही मुद्दामा हामी कायम छौँ र हाम्रो मुद्दा जबसम्म सम्बोधन हुँदैन हामी चुनावमा जाँदैनौँ। हाम्रो मुख्य कारण त्यही हो।
भूषालजी,
हजुर, अब यहाँहरूको राजनैतिक मुद्दा पछि पनि बहस गर्न सकिन्छ, छलफल गर्न सकिन्छ। हाम्रा आफ्ना फरक फरक विचारहरू छन्, फरक फरक विचारहरू छन्।
उहाँले कसरी निर्वाचनमा, उहाँलाई पनि निर्वाचनमा ल्याउने दायित्व प्रमुख प्रतिपक्षको पनि हो।
अहिले चाहिँ
त्यसकारण एमाले के गर्छ असार 14 मा उहाँलाई पनि सहभागिता जनाउनको लागि
हामी के उहाँहरूलाई चाहिँ राजपाको साथी लगायतका साथीहरूलाई के कुरा आह्वान गर्छौँ भने आफ्ना मुद्दाहरूलाई निर्वाचनपछि फेरि उठाउनुहोस्, तर अहिले स्थानीय तहको निर्वाचनमा आउनुहोस्। स्वतन्त्र चिन्हहरू मध्ये मिलाएर चिन्ह लिँदा पनि हामीलाई केही त्यस्तो खालको आपत्ति छैन, किनभने प्रतिस्पर्धामा त एउटा चिन्ह पाउनु पर्ने, उहाँहरूले आउन ढिलो गर्नुभयो, उहाँले
उहाँहरू त राजनीतिक एजेन्डा छोड्दै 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 उहाँहरू प्राविधिकमा आइसक्नु भएको छ, तैपनि सरकार व्यवस्था गर्दैछ।
दल दर्ता गर्न ढिलो गर्नुभयो होइन, दल दर्ता गर्न ढिलो गर्नुभएको प्राविधिक कारणले गर्दाखेरि मतपत्र छापिएको हुनसक्छ। अब यो निर्वाचन आयोगको केही असुविधा होला, आधिकारिक चुनाव चिन्ह नपाए पनि भएको उपलब्ध चिन्हमध्ये
राज्यले तीन तीन चोटि
उहाँहरूलाई मिलाएर चुनाव चिन्ह त्यो स्वतन्त्रहरूमध्येबाट दिँदा हामीलाई केही आपत्ति छैन होइन।
चुनावको मिति सार्न सक्ने, तर हाम्रो सानोतिनो माग पनि पुरा गर्नु।
त्यो एउटै खालको स्वतन्त्र मध्येको कुनै चिन्ह दिँदा हामीलाई केही आपत्ति पनि छैन र अरू आफ्ना मुद्दाहरूलाई शान्तिपूर्ण ढङ्गले निर्वाचन पछाडि ल्याउन सक्नुहुन्छ। यो स्थानीय तहको निर्वाचन भनेको स्थानीय सरकार बनाउने कुरा हो। शिक्षा स्वास्थ्यदेखि लिएर सबै अधिकारहरू चाहिँ संविधानले स्थानीय तहलाई दिइरहेको बेलामा स्थानीय जनतालाई बनाउने जनप्रतिनिधिमूलक संस्था निर्माण गर्ने कुरामा चाहिँ लोकतन्त्रमा विश्वास गर्ने हो भने उहाँहरू आउनुहोस्, हामी आह्वान गर्छौँ।
तर उहाँले यसो पनि भन्नुहुन्छ, भोलि प्रदेश बनेपछि अहिलेको
र शान्तिपूर्ण ढङ्गले निर्वाचनमा जाउँ।
अहिले उहाँको भूषालजी उहाँको भनाइ त्यो आफ्नो ठाउँमा छ, त्यो त एउटा झन्डा, पार्टीको झन्डा जलाउने र कार्यक्रम हुन नदिने त लोकतान्त्रिक प्रतिस्पर्धाको सुन्दर पक्ष होइन।
यसरी कसैको झन्डा जलाएर निर्वाचनको अभियानलाई रोकेर चाहिँ फाइदा छैन। हजुर हजुर,
खैर, तर यस्तो पनि त सवाल, उहाँहरूले प्रदेश यो जुन नयाँ संविधानमा अधिकारको कुरा गरिएको छ, बाँडफाँड गरिएको छ, जहाँ स्थानीय तह र प्रदेशको उस्तै उस्तै छ अधिकार, भोलि त्यो पनि समस्या आउँछ, त्यसलाई पनि निर्कुल गरौँ भनेर उहाँले माग गर्दै हुन्छ।
उहाँहरू केन्द्रको अधिकार प्रदेशमा लान चाहनुहुन्छ, आफूले प्रयोग गर्ने, अनि स्थानीय तह जनताले त्यो अधिकार नपाओस् भन्ने चाहनुहुन्छ।
प्रदेशबाट स्थानीय तहमा जान दिन चाहनुहुन्न।
तर हामी के चाहन्छौँ भने त्यो अधिकार चाहिँ स्थानीय तहले पाओस् र स्थानीय तह बलियोस्। स्थानीय तह भनेको त जग हो, राज्यको जग, त्यो चाहिँ बलियोस् भन्ने चाहन्छौँ। यो कुनै प्रदेशले प्रत्यायोजन गरेको अधिकार होइन, यो त संविधानले नै स्थानीय तहलाई छुट्टै अधिकार दिएको छ। अनुसूची 8 बमोजिम 9 मा चाहिँ संयुक्त सूची पनि छ। त्यसो भएर अहिले स्थानीय तह भनेको कसैले भङ्ग गर्न पनि नपाउने, प्रदेशले केन्द्रले कसैले भङ्ग गर्न पनि नपाउने, निश्चित अवधिमा निर्वाचन हुने, जनता बलियो हुने अवस्थाको यो कुरा भएको हुनाले त्यो त तराईमा, तराई काठमाडौँबाट गएर चुनाव लड्ने त होइन, तराई मधेसमा भएका नगरपालिका र गाउँपालिकामा त्यही मतदाता नामावलीमा नाम भएको मान्छेले चुनाव लड्ने हो।
फेरि 22 वटा त समान अधिकार छ प्रदेश र स्थानीय तहको। बस्ने त्यहाँकै जनताले नै प्रतिनिधित्व गर्ने हो।
यसो छ अब यो
अन्तिममा भण्डारीज्यू, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ, अन्तिममा तपाईँको भनाइ के छ?
यसो छ अब यो अब मुलुक अब खास गरी एउटा आर्थिक समृद्धिको एउटा कोर्समा अगाडि बढेको छ र परिवर्तनका जनताका आकाङ्क्षाहरू संवैधानिक तवरले लिपिबद्ध भइसकेका छन्। अब हामी सिंहदरबारको अधिकार चाहिँ अब गाउँ नगरमा कार्यान्वयनको प्रक्रियामा छौँ। त्यसो भएको हुनाले यो अघि नै मैले भने यो महोत्सव हो, यो एउटा रेल भनौँ न, निर्वाचन रूपी रेल यो अगाडि बढिसक्यो र हामीले बढिसक्यो अधिकतम एकदम अधिकतम यात्रुहरूलाई हामीले आह्वान गरेका छौँ।
रेल गुडिसकेको छ, तपाईँ राजपाका नेतालाई पनि चढ्न आह्वान गर्नुहुन्छ।
त्यसका लागि जहाँसम्म चाहिँ राजपाको कुरा छ, अन्य चाहिँ मधेस केन्द्रित दलहरूको कुरा छ, हामीले मतलब सरकार अधिकतम लचिलो भएर, मेजर पोलिटिकल पार्टिजहरू अधिकतम लचिलो भएर चाहिँ तपाईँको निर्वाचनको मिति पनि चाहिँ सरिसकेको अवस्था छ। टेक्निकल कारणले उहाँले चुनाव चाहिँ निर्वाचन चिन्ह चाहिँ नपाउनु भएको अवस्था हो र पनि अब स्वतन्त्रले पाउने कुनै चिन्हहरू लिन सक्नुहुन्छ। अझै पनि यो छलफलको विषय बन्न सक्दछ, उहाँहरूका डिमान्डहरू छन्। त्यसो भए हुनाले अब यो अवसरमा उहाँहरूलाई सामेल हुनका लागि मतलब सरकारको तर्फबाट, हाम्रो पार्टीको तर्फबाट एकदम गर्नका लागि हामी अपिल गर्दछौँ।
अवसरको व्यवस्था सरकारले गर्नुपर्छ। हवस् त, आफ्नो महत्त्वपूर्ण समय र समय त्यो सँगसँगै संवादमा पनि सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। त्यो सँगसँगै एउटा सहमतिको राजनीतिको वातावरण बनाउनुको लागि तपाईँहरू तिनैजना आफ्नो पार्टीमा जिम्मेवार स्थानमा हुनुहुन्छ र त्यो सहज वातावरण बनाएर दोस्रो संस्करणको स्थानीय तहको निर्वाचन हुने सम्भावनालाई अझ बलियो बनाइदिनु होला। तपाईँहरू यो महत्त्वपूर्ण समयमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु तपाईँहरू तिनैजनाप्रति।
यहाँहरूलाई पनि धन्यवाद।
समय र अवसरका लागि धन्यवाद।
आज विशेष त स्थानीय तहको निर्वाचन, दोस्रो संस्करणको निर्वाचनको चुनौती, सम्भावना र संशय र त्यो सँगसँगै मधेस केन्द्रित दलको माग, प्रतिपक्षको भूमिका र त्यो सँगसँगै सरकारको पनि भूमिकाको सवालमा हामी केन्द्रित भएर संविधान संशोधनको सवाल पनि जोडेर हामीले छलफल गऱ्यौँ। आजको छलफलमा तीनजना नेता सहभागी हुनुहुन्थ्यो। नेकपा एमालेकी नेत्री सावित्रा भूषाल, त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता नरेश भण्डारी र त्यसैगरी राष्ट्रिय जनता पार्टी नेपालका नेता सुरेश पाण्डे हुनुहुन्थ्यो। उहाँलाई धन्यवाद दिँदै आजको सन्दर्भलाई यहीँ टुङ्ग्याउँछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। म सुनिल दाहाललाई पनि बिदा दिनुहोस्। नमस्ते।